त्यो डकुमेन्ट्रीमा पनि उहाँहरूले अब यहाँबाट मलाई सबै कुरा खिच्ने भनेर चाहिँ नेपालमा पनि भन्नुभएको थियो।
हो त्यो।
म चाहिँ सकेसम्म यो डकुमेन्ट्री नै पनि अब बस्नु नचाहिराखेको थिएँ क्या, खास चाहिँ डकुमेन्ट्री अरूको देखिराखेको फेरि आफूलाई चाहिँ अड फिल भइराखेको थियो कि खास गरी भन्ने हो भने।
ए ए
अनि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने दोधारमा हुँदा हुँदै काम पो फेरि गर्नुपर्ने भन्ने कुरो भयो फेरि उतामा पनि।
ए कम्पनीबाट।
हजुर, त्यसपछि म उता गइनँ।
उम्, उम्।
अब एउटा राम्रो अवसर चाहिँ मैले त्यो गुमाएँ भनौँ न।
हो हो हो। लगभग यो रेड कार्पेटमा स्वागत गरेको नेपालीहरूमा यहीँ बसेर भएको यो प्रथम हो होइन?
पहिलो नै हो, प्रथम नै हो। त्यसले गर्दा हर्क साम्पाङले भन्नु खोज्नुभएको 3 करोड जनताले 8 घन्टा काम गर्ने भने उत्पादन त्यसै भइहाल्छ, परनिर्भरबाट हामी कम्तीमा आत्मनिर्भर हुन्छ भन्ने उहाँको मुख्य ध्येय त्यो हो।
आत्मनिर्भरमा। हो।
5 वर्ष अगाडि बोलेको 5 वर्षपछि आउँदाखेरि बिर्सिहाल्थे जनताले, के बोलो बोलो, भोट माग्नु आउँदा त फेरि त्यही आउने हो।
हो।
अब 5 वर्ष अगाडि त के बोलेको थियो बिर्सित हाले, अब फेरि आउँदाखेरि मक्का बनाइदियो गयो। अहिले तपाईँको प्रविधिले गर्दाखेरि 5 वर्ष अगाडि बोलेको कुराहरू चुनावको अगाडि ठ्याक्क आएपछि त अहिले त जनता सचेत भयो।
सचेत भयो।
कारण त्यसरी अहिले समाज परिवर्तन हुनेवाला छ र त्यसकारण हर्क साम्पाङको विकल्प अरू छैन। अब म गीत गाउन सक्दिनँ, मैले चाहिँ गीतहरू नै लेख्नुपर्छ।
लेख्न नै पर्छ।
कम्तीमा गाउँमा सङ्गीत पढ के गरिस् भने त मैले त जवाफ दिनुपर्ने भयो, छैन त केही पनि भनेर गीत त्यताबाट गीततिर गएको सर।
हो। ए।
यसको कथा यस्तो छ। साथीहरूले त अब निकाल्नुपर्छ भनिराख्नुहुन्छ, कहिलेकाहीँ त निकालौँ कि क्यारे भनेर चाहिँ पनि अब निकाल्ने हो भने अब म एकताका चाहिँ सोच गरिसकेको थिएँ तपाईँको कविता पनि, अब मेरो यो गीतहरू पनि रेकर्डेड गीतहरू थुप्रो छ नि त, ती गीतहरू करिबन गर्ने भने 2टा एल्बम जति हुन्छन् होला है।
हो हो। ए। हो।
त्यो 2टा एल्बम रिलिज गरौँ, कविताको एउटा किताब निकालौँ, एउटा गीतको निकालौँ, एउटा गजलको निकालौँ भन्ने जस्तो लाग्थ्यो।
हो। ए।
एकैचोटि उ गरौँ कि क्यारे विमोचन भन्ने जस्तो लाग्थ्यो।
सार्वजनिक गराउँ।
घरिघरि तपाईँको कल्पना बगिने कि फेरि सोचेँ ए होइन त्यो खालको नै छैन, लेखेकै छुइनँ भन्ने जस्तो लाग्ने। अब त्यो निकालेर पनि के होला र जस्तो पनि लाग्ने। किन पनि हर्कपात भन्ने हो भनेदेखि हर्क साम्पाङले विकासको 3 आधारहरू खडा गर्नुभएको छ। प्रकृति, संस्कृति र प्रविधि, यी 3 कुराको संयोजनबाट मात्रै विकास गर्न सकिन्छ। यी 3 कुरा जोगाउनु पर्यो र आविष्कार गर्नु पर्यो, यी तिनै कुराबाट र मात्रै हामी समृद्ध बन्न सकिन्छ।
हो।
हर्क साम्पाङ अ रेभोल्युसन सुन्दाखेरि रेभोल्युसन भनेर बा यो त डेन्जर पो कि भन्ने सोच्लान् मान्छेले।
सोच्लान् मान्छेले।
रेभोल्युसन कहाँनिर हो भनेदेखि श्रम गरेर क्रान्ति ल्याउनुपर्छ, देश विकास गर्नुपर्छ, विचार र औजारको क्रान्ति, विचार र औजारको क्रान्ति गर्नुपर्छ भनेर रेभोल्युसन ल्याउने भनेर उहाँले यसको उ गर्नुभएको छ, थालनी गर्नुभएको छ।
हो। थालनी गर्नुभएको छ। छुट्टै हुँदो रहेछ होइन।
छुट्टै हुँदो रहेछ।
फेरि दोहोरो नबोल्दा चाहिँ अब उसले नबुझ्छ कि बुझ्दैन कि त्यो भनेर आफैले बुझ्नुपर्ने होइन।
हो हो,
फेरि अलि सानामा त ऊ हुँदो रहेछ कि के हुँदो रहेछ भने ऊ रोयो भने आफू पनि भावुक इमोसन भइ जाँदो रहेछ होइन।
इमोसनल बनाउने क्या तपाईँको। त्यो पहिला भन्ने गर्नुहुन्थ्यो अग्रजहरूले, बच्चाहरू रुँदा मुटु नै खान्छ भन्ने, त्यो चाहिँ हुँदो रहेछ।
हो। त्यो हो रहेछ।
त्यो चाहिँ एट्याचमेन्ट हो होइन।
हो। त्यो चाहिँ जसलाई पर्छ त्यसलाई मात्रै त्यो थाहा हुँदो रहेछ क्या।
हो, अब तपाईँ हामी
जस्तो उनीहरू अब अघि भने जस्तो रुँदा भावुक हुने, हाँस्दा चाहिँ फेरि संसारै हाँसे जस्तो होइन, खुसी छुट्टै के।
हुने हाँसे जस्तो एक खुसीको छुट्टै आनन्द।
त्यो चाहिँ कसैले पनि त्यो चाहिँ गर्न नसक्ने चाहिँ हाम्रो बालबच्चाले गर्दो रहेछ होइन।
हो, त्यो खुसी त हो, त्यो खुसी त तपाईँको छोरा मान्छेलाई त्यतिको हुन्छ भने छोरी मान्छे आमाहरूलाई कति हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट महसुस गर्न सकिन्छ कि।
आमाहरूले कति हो। हो, त्यही त उहाँहरूले भन्नुहुन्थ्यो नि त, एकछिन कतै छोड्यो भने चाहिँ एकछिन कतै अर्को पल्लो रुममा गयो भने एकछिन नदेखि त उहाँहरूको मुटु ढकढक हुन्छ अरे कि होइन।
हो,
त्यो सुन्थ्यो। अहिले आएर हामीले फिल गऱ्यो कि।
फिल गऱ्यौँ। किनभने तपाईँ हामी अहिले अब जिम्मेवारीमा अवस्थामा आइसक्यौँ, अब हामीले भोग्यौँ, यो त एउटा जिन्दगीको पार्ट त रहेछ, च्याप्टर रहेछ कि।
हो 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 हो।
अब प्रत्येक पाना पल्टाउँदै जाने रहेछ यो जीवनको।
नमस्कार, एएस पोडकास्टमा स्वागत छ। म अमिर योन्जन आज नयाँ एपिसोडका साथ नयाँ अतिथिको लाई लिएर आएको छु र विशेष गरी काव्यिक चलचित्र र कविता साहित्य क्षेत्र सँगसँगै परदेशमा रहेको अनुभवहरूको साटासाट गर्ने जमर्को गर्नेछौँ। सर्वप्रथम म प्रमुख स्पोन्सर रहेको छ दर्शन नमस्ते रेस्टुरेन्ट दोङदेमुन, त्यस्तै गरी लसो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन र अटोमी युके प्रिया लामाजीले सम्झिन सक्नुहुनेछ। त्यस्तै सपोर्टको लागि हाम्रो यो स्थान उपलब्ध गर्नुहुने डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार र दोङदेमुन कोरिया, त्यस्तै गरी लसो अन्नपूर्ण इन्टरनेसनल एकाडेमी बागबजार किर्तिपुर र यो दोङदेमुन दक्षिण कोरिया रहेको छ। त्यस्तै क्यामेरामा हामीलाई सहयोग गर्नुहुने आशिष मोक्तान, कलाकार आशिष मोक्तानजीलाई पनि सम्झिन चाहन्छु। त्यस सँगसँगै आजको अतिथि कवि हुनुहुन्छ हाम्रो सुनिल दीप राईज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु सर।
नमस्कार, धन्यवाद अमिर सर, यहाँको पोडकास्टमा सम्झेर बोलाइदिनु भयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
समय दिनुभएको धन्यवाद सर तपाईँलाई पनि। कसरी सुरु गरौँ भने यो 2025 अस्ति मेमा जुन छन्जुमा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल भयो, लगभग धेरै कन्ट्रीबाट धेरै फिल्महरूको सहभागिता थियो। त्यसमा उत्कृष्ट फिल्म हुन पुग्यो। त्यसको ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनीमा प्रदर्शन भएको थियो। त्यो फिल्ममा चाहिँ विशेष गरी सुनिल दीप्त राई, हाम्रो दिलीप बान्तावा सर अनि जीवन खत्री सर प्रमुख भूमिकामा थियो भने अन्य साथीहरू पनि हुनुहुन्थ्यो। र यो फिल्म चाहिँ कोरियन प्रोडक्सनबाट नै बनाएको फिल्म थियो, यो काव्यिक डकुमेन्ट्री फिल्म। त्यो विषयमा भन्नुपर्दा तपाईँ सहभागी हुन पाउनु भएन, त्यो कसरी समय मिलेन कि के हो सर?
हजुर अमिर सर, यो खास गरी के थियो भने रेड कार्पेट
अलिकति अगाडि आउनुहोस् तपाईँ। हो त्यो
प्रिमियर भन्ने चाहिँ अब 3 महिना अगाडिबाट हामीलाई भनौँ न निमन्त्रणा आइराखेको थियो, कल पनि गरिराख्नु भएको थियो।
हो।
अब मेरो चाहिँ के भइदियो भने जाने कि नजाने, अब खास अब डकुमेन्ट्री बनिसकेपछि मलाई पहिला के चाहिँ भइराखेको थियो भने डकुमेन्ट्री अरूको देखिराखेको फेरि आफूलाई चाहिँ अड फिल भइराखेको थियो कि खास गरी भन्ने हो भने।
ए
अनि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने दोधारमा हुँदा हुँदै काम पो फेरि गर्नुपर्ने भन्ने कुरो भयो फेरि उतामा पनि।
ए कम्पनीबाट।
हजुर, त्यसपछि म उता गइनँ। अब एउटा राम्रो अवसर चाहिँ मैले त्यो गुमाएँ भनौँ न।
हो हो हो। लगभग यो रेड कार्पेटमा स्वागत गरेको नेपालीहरूमा यहीँ बसेर भएको यो प्रथम हो होइन?
पहिलो नै हो, प्रथम नै हो।
जस्तो नेपालबाट त फिल्महरू आउनुहुन्छ, दयाहाङ राई दाईहरू आउनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
र यसपालि लगभग लगभग हाम्रो जीवन सर मात्रै सहभागी हुन पाउनुभयो सुरुदेखि।
हजुर, हो हो,
जस्तो यसको ब्याकग्राउन्ड भन्नुपर्दा यो चाहिँ एउटा मेसिनहरूको सहर, यो मेसिनहरूको सहर भन्ने कविता, यो मेसिनको सहर कविता सहर हो भन्ने कविता सङ्ग्रहबाट चाहिँ तपाईँहरूलाई यो अफर आयो भन्ने कुराहरू सुनेको छु होइन?
यो मेसिनको सहर हो, सहर हो, सङ्ग्रह। हजुर हजुर,
यो कसरी टच भयो, कहाँबाट यो प्रस्ताव आएको रहेछ तपाईँहरूलाई?
यो चाहिँ एउटा झन्डै 5 वर्ष 6 वर्ष अगाडि होला।
ए
हाम्रो यो युरेसिया कल्चर फोरम, युरेसिया फोरम कल्चरले एउटा नेपालीहरूको 35 जनाको कविताहरू सङ्कलन गरेर 70वटा कविताको एउटा किताब निकालेको थियो।
हो।
त्यो चाहिँ पछि कोरियनमा अनुवाद पनि गरेर कोरियनमा पनि आयो। त्यसबाट चाहिँ यो पछि अब यो यहाँको कोरियाको मजदुर पार्टीको वार्षिक उत्सवमा के अरे त्यसमा चाहिँ हाम्रो कविता सङ्ग्रह पुगेको रहेछ। अनि त्यहाँ चाहिँ हाम्रो यो रेड अवार्ड भन्ने एउटा र एसिया भिजन भन्ने अवार्डमा चाहिँ नगद 25 लाख वानसहित पुरस्कृत भएको थियो।
पुरस्कृत भएछ हो।
त्यहीँबाट चाहिँ अब यो कविता किताबहरू हेर्ने क्रममा चाहिँ हाम्रो यो अहिलेको डकुमेन्ट्री टिमको निर्देशकज्यूहरूको हातसम्म पुगेको क्यारे। अब ठ्याक्कै अब यो हामी सबैसँग यो गर्न त पाइएको छैन, त्यो हामीले बुझ्दाखेरि। त्यसपछि चाहिँ उहाँहरूले त्यहाँबाट त्यो किताबभित्रको चाहिँ कविताहरू पढ्नुभयो। पढिसकेपछि अब हामीसम्म अब कता कताबाट कन्ट्याक्टमा आउनुभयो। त्यसपछि हामीले पनि अब त्यो खास त्यति धेरै महत्त्व दिउन के हो कसो हो भन्ने खालको भयो। पछि पछि बिस्तारै अब सामान्य अन्तर्वार्ता हो भन्ने कुराबाट चाहिँ हामीसम्म आइपुग्यो।
ए
त्यसरी चाहिँ सुरु भएको थियो सर।
जस्तो आज चाहिँ कुरा गर्न मन लागेको थियो चाहिँ जीवन सर र तपाईँ एकैचोटि गरौँ भन्ने लागेको थियो।
हजुर, हो त हो त।
अस्ति मैले मे जुनतिर हाम्रो दिलीप सरको पनि गरेको थिएँ होइन, त्यसमा अलिक कुराकानी गर्न छुटेछौँ होइन, त्यो चाहिँ टाइम अभाव पनि थियो, अलि हतारमा पनि थियो।
ए हजुर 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 हजुर। अह,
जस्तो यो अब 2-3 वर्ष अगाडि नै बनाउनु भएको रहेछ होइन, यो
यो बनेको करिबन 3-4 वर्षै भयो सर।
4 वर्षै भयो होला हो।
हजुर हजुर हजुर।
जस्तो नेपाल यहाँबाट नेपालमा पनि जानुभएको रहेछ, नेपालको सिन छ होइन।
यो कहिले, हजुर, कहिले भनेदेखि तपाईँको कोभिडको समयमा सुरु भएको हो।
हो हो हो।
अब अहिले त करिबन 4-5 वर्षै हुन लाग्यो नि।
जस्तो यो 3-4 हप्ता अगाडि पनि यहाँ सहरमा देखाउनु भयो होइन, त्यहाँ चाहिँ हेर्ने मौका पायो, तपाईँले पनि पाउनुभयो, मैले पनि पाएँ।
हजुर हजुर।
जस्तो त्यो नहेरेरै अब कुराकानी गर्दा चाहिँ अलिकति मलाई थाहा हुँदैन थियो नि त, अब त्यसको प्रोमो र पोस्टरबाट चाहिँ अलिकति कमै थाहा हुन्थ्यो होइन, तर त्यो हेरिसकेपछि चाहिँ त्यो अलि रिलेट गऱ्यौँ होइन।
हो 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 हो। हजुर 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 हजुर।
जस्तो हाम्रो परदेशमा रहेर दुःख गरिरहेको त विभिन्न ठाउँमा छ नि त, कतिपय धेरै दुःखमा छन्, कतिपयले अलि सजिलै कामहरू पाउँछन् होइन।
हजुर हजुर।
त्यस जस्तो उहाँहरूले चाहिँ कसरी सेलेक्ट गर्नुभएको रहेछ तपाईँहरूलाई, कतिको सेलेक्ट भएको रहेछ र कतिलाई चाहिँ त्यहाँ राख्ने नै हो, छनौट नै गर्नुभएछ?
यो खै कतिलाई सेलेक्ट गर्नुभयो भन्ने कुरा चाहिँ मलाई पनि अहिलेसम्म जानकारी छैन, किनभनेदेखि त्यहाँ डाइरेक्टली अब निर्देशकसँगै भेट्ने ऊ पनि मिलेन।
ए
यो चाहिँ पहिला अनुवादक हाम्रो इकिजु मुना दिदीलेबाट, उहाँभन्दा अगाडि चाहिँ हाम्रो जीवन खत्री कविज्यूबाट नै यो प्रस्ताव आएको थियो मलाई चाहिँ।
हो। माइकलाई अलिकति तान्नु नि तपाईँपट्टि,
अब तपाईँको के चाहिँ भइदियो भनेदेखि अब त्यो बेला चाहिँ म अब
अगाडि तान्नुहोस्
अन्तर्वार्ता भन्नुभएको थियो, नर्मल अन्तर्वार्ता भन्नुभएको थियो।
हो हो।
त्यस कारणले अब अन्तर्वार्ता चाहिँ नदिउँ कि भन्ने हिसाबले म चाहिँ अलिक पन्सिराखेको थिएँ यो बाट चाहिँ।
ए
त्यसले गर्दा म प्रायः सोधखोज गरिनँ भन्ने हो भने सर।
ए
अब तर त्यहाँ चाहिँ अब हाम्रो अरू कविहरूलाई पनि कल चाहिँ भएको थियो क्यारे पछि सुन्दाखेरि।
हो।
त्यसमध्येमा अहिले हामी यहाँ 3 जना चाहिँ भएछौँ। अनि नेपालमा हुने साथीहरूको पनि लिनुभएको छ यहाँदेखि गएर।
जस्तो तपाईँलाई ठिक छ भन्दाखेरि जस्तो कम्पनीहरूबाट चाहिँ कतिको सहज बनाइदिनु भयो तपाईँको त्यो खिच्नलाई चाहिँ?
कम्पनीबाट एकदमै राम्रो सपोर्ट भयो, किनभने त्यस्तो कुनै खालको अवरोधहरू भएन, उहाँहरूले एकदम खुला साथ छोडिदिनु भयो।
ए जस्तो अब फिल्म त हेरेँ होइन हामीले, जस्तो तपाईँ कम्पनीतिर हुनुहुन्थ्यो, हाम्रो दिलीप सर के अरे पशुपालनमा हुनुहुन्थ्यो गाई फार्ममा होइन,
हजुर हजुर हजुर
उहाँ पनि उहाँ एक्लै हुनुहुँदो रहेछ, तपाईँ पनि तपाईँको 2-4 जना साथीहरू हुनुहुन्थ्यो, ए दुईजना, अरू चाहिँ कोरियनहरू हुनुहुन्थ्यो होइन।
हजुर, हामी 2 जना थियौँ। हजुर हजुर हजुर
जस्तो कठिनाइहरू जाडोयामतिरको थियो होइन,
हजुर।
त्यसले चाहिँ के सिकाउँदो रहेछ, जस्तो काम चाहिँ के रहेछ कोरियामा होइन?
कोरियामा काम के रहेछ भन्दा पनि वास्तवमा हामी चाहिँ के थिएछौँ भन्ने कुरा पो सिकायो यसले चाहिँ। वास्तवमा काम सिकायो कोरियाले, काम गरेपछि के हुँदो रहेछ भन्ने कुरो सिकायो।
हो।
हामीले त्यति लामो समय जन्मेर चाहिँ अब 18-20 वर्षसम्म नसिकेको कुरा, नबुझेको कुरा कोरियामा छोटो समयमा धेरै कुरो सिकियो।
हो हो।
मुख्य कुरो चाहिँ शिक्षा नै पो पाइयो यो कोरियाले चाहिँ सर।
जस्तो तपाईँ त अब नेपालमा हुँदा एउटा के अरे जागिर गर्दै थियो नि त होइन?
हजुर हजुर।
त्यो गरिसकेपछि तपाईँ कसरी चाहिँ कोरिया आउने त्यो संयोग मिल्यो कि अथवा कसैसँग त्यो भेटघाट भएर चाहिँ यसो के अरे साथीभाइको हौसला मिल्यो कि के भएर?
अमिर सर, यसमा पनि धेरै कुरा छ सर। अब सुरुमा चाहिँ म विदेश जाने मान्छेहरूप्रति असाध्यै नजानु भन्ने मेरो अनुरोध हुन्थ्यो प्रायः साथीभाइहरूलाई पनि। म विदेश चाहिँ जान्न भन्ने पहिलादेखि मानसिकताबाट म बसिराखेको थिएँ र 5-6 वर्ष अब नेपालमै अडिने प्रयास गरियो,
बसिरहेको हो।
कामसाम गर्दै अब कलेज सलेज अब जाने गर्दा गर्दै पनि तपाईँको नेपालमा बस्दाखेरि के चाहिँ भयो भने खान बस्नु भयो तर उपलब्धि नहुने देखियो।
हो।
अनि के गर्ने त, अझ अलिकति अब यताउता गरेर अरू के काम गर्ने हो कि भन्दा भोलि डुबिहाल्यो भने त फेरि उक्सिने चान्स छैन।
हो हो।
के गर्ने त, अब धेरै आफ्नै सर्कलको साथीभाइहरू मलाई धेरैले पढौँ पढौँ भनिराखेको थियो कि। एक त तपाईँको कोरियन भाषा 2008देखि त्यो बेलाको साथीहरू कोरिया आइहाल्नुभयो। अनि पछि 11मा पनि तपाईँको धेरै साथीहरू आउनुभयो। 11मा चाहिँ म कसरी कोरियन भाषामा जोइन भयो भने एकजना मैसँग स्टाफ भाइ मैले नै यता साथी भाइलाई पनि गरेको थिएँ, जोइन गराएको थिएँ अफिसमा। त्यो भाइ चाहिँ कोरियन भाषा पढ्ने भन्ने कुरो गर्नुभयो।
ए हो।
हामी बस्ने धापासी अनि बागबजार जानुपर्ने। अब मसँग बाइक भएकोले भाइले जाने भनेपछि भाइलाई यसो अब क्लास पनि लाने, सँगै पनि यसो जाउँ न त भन्ने कुरो भयो दाजुभाइको। अन्त भाइ पनि अहिले यहीँ हुनुहुन्छ, लामो दुई कार्यकाल उहाँको पनि पुरा हुने बेला भयो।
ए ए
अनि उहाँलाई लाने क्रममा 2011मा अब 2-3 महिना गइयो।
हो।
त्यो बेला कसो कसो म चाहिँ त्यति उ गरिनँ, भाइ चाहिँ त्यही पालि पास गरेर आइहाल्नुभयो।
ए
अनि म चाहिँ पछि 14मा बल्ल 13को उ गरेर 14मा आएँ।
13मा पास भएर 14मा आउनुभयो।
हजुर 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 हजुर, त्यस्तो भयो सर।
ए ए
खास चाहिँ अब विदेश नजाउँ भन्ने हुँदाहुँदै पनि यो अवस्था परिस्थितिले चाहिँ अब नहुने रहेछ भन्ने हिसाबले खेदायो भनौँ न।
हो हो हो। जस्तो तपाईँको घर त यो सोलुखुम्बु होइन त?
हजुर हजुर, सोलुखुम्बु।
हो, सोलुखुम्बु। सोलुखुम्बु कतातिर पर्छ?
सोलुखुम्बु हाम्रो तल्लो भेग, खोटाङ र ओखलढुङ्गाको सिमाना, हाम्रो नेचा सल्यान गाउँपालिका भन्छ।
ए
हजुर।
त्यताबाट त बजार त कता जानु पर्थ्यो?
बजार चाहिँ तपाईँको हाम्रोमा त्यस्तो ठुल्ठुलो बजारहरू छैन। त्यही स्थानीय बजार, हप्ते अब भनिन्छ नि हप्ते बजार, बिहिबारे बजार छ।
हो हो।
अनि अर्को एउटा सानो बुधबारे बजार। अनि त्योभन्दा अलिक ठुलो जानु पऱ्यो भने तपाईँको माथि सदरमुकामको दोर्पो बजार, सल्लेरी।
ए हो
यदि अलिकति अर्को छिमेकी जिल्लामा जाने ओखलढुङ्गाको ओखलढुङ्गा बजार।
हो, ओखलढुङ्गा बजार।
हजुर
ए तपाईँ स्कुल त गाउँमै पढ्नुभयो?
हजुर, स्कुल गाउँमै नै सर, एकदमै दुःखसँगले भनौँ न।
ए
अब मेलापा गाईबस्तु होइन, अब हुँदाखेरि अब साथीभाइसँग पनि डुलघुम अब त्यस्तै हुँदाहुँदै अब हजुर त्यसो गर्दा गर्दै
हो हो हो, डुल्ने घुम्ने यो त भइहाल्यो। कतिको टाढो थियो स्कुल चाहिँ?
स्कुल मेरोबाट त्यस्तो टाढा चाहिँ होइन। अब हाम्रो चाहिँ अलिकति उकालो हिँड्नुपर्ने भएकोले 15 मिनट चाहिँ उकालो हिँडेर त्यसपछि फेरि 10-12 मिनट तेर्सो हिँड्नु पर्थ्यो।
ए ए त्यसरी स्कुल पढ्नुभयो।
हजुर सर। हजुर हजुर हजुर।
स्कुलको साथीहरू त कहाँ कहाँ होला अहिले होइन?
स्कुलै साथी त अहिले त कता कता त्यही त सबैजना अब समयअनुसार अब समयले सबैलाई डोराएर को को कता को कता अब त्यस्तै छरिएर अब गाउँमा त प्रायः हुनुहुन्न भनौँ न।
हो।
अब सबैजना व्यावहारिक पक्षमा अब लाग्नु भएको छ।
हो। जस्तो स्कुलमा हुँदा कस्तो थियो पढाइहरू?
मेरो पढाइ राम्रो भन्ने चाहिँ थिएन, नराम्रो पनि थिएन। म फेरि मेहनत नगर्ने, तपाईँको जति पढेँ सकियो।
हो।
म त्यही बेलादेखि बच्चैदेखि बानी, तर फेल नहुने अनि फर्स्ट पनि नहुने।
ए स्कुलमा पढ्यो त्यही मात्रै हो।
चौथो पाँचौँ छैटौँ चौथो पाँच, हजुर हजुर हजुर, चौथो पाँचौँ छैटौँ त्यस्तै त्यस्तै मात्रै हो।
त्यतिखेर त हामीले त अब गाइडहरू पनि थिएन कि होइन, दाईहरू
हजुर, थिएन नि। तपाईँको को हामीभन्दा माथिको दाइ दिदीहरू त्यो खालको उदाहरणीय उमा कहीँ पनि हुनुहुन्न थियो नि त।
हो,
अनि हामीले पढेपछि भोलि के गर्ने हो भन्ने कुरोको मार्ग दिशा नै थिएन नि।
थिएन थिएन।
त्यसले गर्दाखेरि अब के पढ्दा के हुने हो त्यो पनि थाहा थिएन। अब पढ्ने हो पढ्ने हो यति मात्रै थियो कि।
हो हो।
त्यो पनि तपाईँको अहिलेको जस्तो टाइटली अब चाहिँ घरमा कोही अभिभावक थियो भने त हामीले अलिकति राम्रो पढिन्थ्यो होला। अब हुनु त हामी मात्रै नभनौँ, अब हाम्रै छिमेकी साथीहरू फेरि क्लासमेट साथीहरू कोही फेरि त्यही बेला पनि रातारात पढ्ने साथीहरू पनि थिए।
हो।
तर त्यो चाहिँ अभिभावकहरू अलिकति हुँदाखेरि उहाँहरूले पढ्नुहुन्थ्यो। त्यो थियो सर।
ए ए जस्तो त्यसपछि काठमाडौँ आउनुभयो तपाईँ त्यो एसएलसी पछि?
हजुर हजुर, एसएलसी लगत्तै म काठमाडौँ झरेँ।
त्यहाँबाट जब चाहिँ तपाईँले फाइनेन्समा गर्नुभयो कि फाइनेन्समा गर्नुभएको रहेछ?
हजुर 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 हजुर, वित्तीय संस्थामै गरेँ। अब त्यो डकुमेन्ट्रीमा पनि उहाँहरूले अब यहाँबाट मलाई सबै कुरा खिच्ने भनेर चाहिँ नेपालमा पनि भन्नुभएको थियो।
हो त्यो।
म चाहिँ सकेसम्म यो डकुमेन्ट्री नै पनि अब बस्नु नचाहिराखेको थिएँ क्या खास चाहिँ।
ए
अनि मैले त्यहाँ चाहिँ
त्यो चाहिँ तपाईँले नबुझेर हो कि तपाईँ बुझेर पनि
होइन बुझेर पनि मलाई त्यो मैले सोचेँ अरू डकुमेन्ट्री होला जस्तो सोचिराखेको थिएँ कि मैले चाहिँ, किनभनेदेखि होइन यहीँ पनि हुन्छ नि नेपालीहरूको, अब अरू मजदुरहरूको, तर हाम्रो अलिक फरक डकुमेन्ट्री रहेछ होइन।
नेपालतिर बनाउने खालको डकुमेन्ट्री? हो हो हो।
अहिले हेरेपछि थाहा भयो।
उहाँहरूको मेकिङ छुट्टै रहेछ होइन?
हो, मेकिङ छुट्टै रहेछ, स्टोरी छुट्टै रहेछ। हाम्रो चाहिँ अब चाहिँ यहाँ यो के भन्छ कवितासँग गीतहरूसँग सबै रिलेटेड बनाएर चाहिँ राम्रो स्टोरीमा बनाउनु भएको रहेछ।
हो
तर धेरै कामदारको चाहिँ त्यो मजदुरहरूको चाहिँ त्यो तरिकाले हुन्न नि त।
हो।
उहाँहरूको ऊहरू दैनिकी देखाउने अनि उहाँहरूको विषयमा यहाँको कोरियनहरूले आफ्नो तरिकाबाट कथाहरू भनिदिने होइन, त्यो हुन्छ प्रायः। मलाई त्यस्तै लागिरहेको थियो, त्यो भएकोले म त्यति इन्ट्रेस्टेड थिइनँ। र नेपालको अफिसमा पनि उहाँहरूले जानु खोज्दै हुनुहुन्थ्यो, मैले चाहिँ अब खास नपठाएको हो। तर उहाँहरूले कताको एउटा सानो उमा गएर खिच्नु भएछ, त्यो पनि खुसी लाग्यो।
ए ए ए ए त्यसपछि तपाईँको एड गर्नुभयो।
हजुर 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 हजुर
जस्तो यो 92 मिनटको बनाउनु भएको रहेछ होइन, in the land of the machine भनेर।
हजुर हजुर
जस्तो त्यहाँ चाहिँ काव्यिक त्यो कवितालाई चाहिँ फिचरिङ गर्दा चाहिँ एकदम राम्रो देखाएको छ नि त, त्यो राम्रो सुनियो होइन।
हजुर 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 हजुर।
जस्तो त्यसमा तपाईँको मिसेस भेरी गायिका हुनुहुँदो रहेछ होइन?
यसो कहिलेकाहीँ यसो गाउने अब रहरे।
होइन, त्यहाँ चाहिँ एकदम नारायण गोपालको गीत गाउनु भएको थियो होइन?
हो, त्यसको पनि कथा अर्कै छ अमीर सर, म अलिकति भनिदिउँ।
अलिकति भनिदिनुहोस् त्यसमा तपाईँको।
होइन, यो डकुमेन्ट्री टिमले पहिला हामीलाई डकुमेन्ट्री भन्नै भएको थिएन कि, अन्तर्वार्ता सानो हो भन्नुभएको थियो।
भिडियो मात्रै खिच्छु भन्ने खालको कुरा गरेको।
अनि हजुर, अनि अनुमति लिनुभयो, समय लिनुभयो। अब ठिकै छ नि त, अब आज एकछिन खिचेर गइहाल्नुहुन्छ भनेर खास उहाँहरूलाई पठाउने मात्रै झारो टार्ने मैले प्रयास गरेको थिएँ।
पठाउँ।
अनि आउनुभयो, अब त्यो नर्मल कुराहरू सोधेर उ गर्नुभयो क्या। अनि त्यहाँबाट श्रीमती के के गर्नुहुन्छ, कस्तो हुन्छ, गीतहरू अब त्यस्तै कुरो गर्नु, अनि गीतहरू अलिअलि गाउँछ भन्ने कुरो भयो।
खिच्नुभयो। गाउँछन् कि?
अनि पछि तपाईँको कुन गीत श्रीमतीले सबैभन्दा मनपर्ने गीत भन्नुभयो। के थाहा कुन गीत मनपर्छ थाहा त थिएन।
थाहा थिएन।
दुईवटा फुल देउरालीमा मलाई मनपर्ने, मैले त्यही कुरा उता भनिदिएँ है। यसरी फस्दै फस्दै आएको कथाहरू छ क्या सर यो त।
हो हो हो।
अनि पछि उनलाई मैले सोधेँ, यो गीत आउँछ भने, अनि चाहिँ आउँछ भन्ने कुरा हो।
आउँछ।
त्यसरी भएको यो गीत चाहिँ फेरि अब मनपर्ने कुन थियो थाहा भएन मलाई खास।
ए होइन। होइन, प्राय
अब मैले के सोचेँ भने त्यति भनेपछि उहाँहरू फर्केर आउनुहुन्न, सकियो त नि।
सक्यो त भन्दा नि उहाँहरूले चाहिँ झन् खोताल्दै रहेछ होइन,
त्यो हो, एकचोटि खोताल त्यो उ गर्नुभयो, पछि फेरि त्यो त तपाईँको 2 महिना 3 महिनापछि कि फेरि पछि पछि फेरि गर्दा गर्दै अनि गीतै गाएर अनि प्रत्यक्ष गीत गाएर उ गर्नु लाउनु भयो नि।
फेरि आउनुभयो।
त्यसरी ओ हो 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 हो।
त्यसपछि त उहाँहरूले बिटहरू सब थाहा भयो होइन?
अनि तपाईँको यो गीतको विषयमा राख्नलाई यो मनिताले गाएको गीतलाई राख्नुलाई नेपालमा अनुमति सहित उहाँले गरेको नि त, यो म्युजिक नेपालमा हो क्या अरे यसको हो।
अनुमति लिनु पर्यो। हो हो होला।
अनि त्यसको लागि उहाँहरूले धेरै दुःख गर्नुभयो बिचरा। अब पहिल्यै सुरुमै डकुमेन्ट्री भनेको थियो भने अब त्यही अनुसारले तयारी गरेर मजाले अब अझ हाम्रो कथा अलिक बढी आउँथ्यो होइन, धेरै मार्मिक कथाहरू आउन सक्थ्यो, धेरै कुराहरू हामीले लुकाइयो नि त, किन अब त्यो अन्तर्वार्तामा किन जे पायो त्यही गरिराख्ने भन्ने जस्तो भयो क्या खासै।
हो हो हो, आउनु सक्थ्यो नि त। हामीले नि खुल्न पाएन पनि हो होइन।
हजुर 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 हजुर
जस्तो त्यहाँ धेरैजनालाई तपाईँको मिसेस गीत गाउँछ भन्ने चाहिँ थाहा रहेछ, अरू अरू साथीहरूलाई चिन्जानेको तपाईँहरू, मलाई चाहिँ थाहा थिएन कि।
हजुर हजुर हजुर
हामी दुईजना साथी थियौँ, अब गीत त दामी गायो, उहाँ त कलाकारै होला भन्ने भयो क्या होइन।
हजुर हजुर ए हजुर।
पछि तपाईँले सोद्धा हो नि भन्नुभयो, अरू हाम्रो दिपाजीहरूले सोद्धा पनि हो भन्नुभयो कि। त्यसपछि चाहिँ कोरिया आउनुभएको रहेछ, गीतहरू फेरि रेकर्ड पनि गर्नुभएको रहेछ, फेरि तपाईँले पनि गीत पनि लेख्नु भएको रहेछ होइन, लेख्नु हुँदो रहेछ पहिला।
अघिल्लो साल कोरिया पनि आउनुभएको थियो नि हजुर। ओ म पहिला चाहिँ गीतै लेख्थेँ सर।
त्यो रहेछ। फेरि गीत पनि तपाईँको होइन लभ सङहरू होइन दामी दामी लेख्नु भएको रहेछ अस्ति सुने होइन।
हजुर हजुर। ए हजुर हजुर।
कस्तो थियो प्र्याक्टिस पहिला पहिला, त्यो बच्चातिरै हुन्थ्यो कि स्कुल लेभलतिरै नै अलिअलि लेख्थ्यो कि चाहिँ?
अब यसको पनि फेरि यसको पनि त्यस्तै कथा छ सर।
अँ
म गाउँतिर खास चाहिँ अब त्यस्तो गीतहरू गाउने मान्छे होइन।
अँ
म अलिकति हाम्रो चाहिँ अब पुच्छरतिर घर भएकोले गाईबस्तु गोठाला अलिक जङ्गलतिर जाने, खेततिर लाने होइन।
हो हो
अनि बाँसुरी बनाइथ्यो क्या हामीले, त्यो बाँसको, त्यो चोया बाँसको सानो सानो उहरूलाई काटेर सुकाएर बाँसुरी आफै खोप्ने अनि बजाउने।
हो हो
अनि गाईबस्तु गोठाला जाँदा पनि ओह्रालो झर्ने, बाँसुरी बजाउँदै बजाउँदै होइन, अनि त्यो समय गएको पत्ता नहुने क्या।
अँ हो, यो बर्खायामतिर धेरै बजाउँथ्यो, हामीले नि बजाउँथ्यो होइन।
अनि हजुर हजुर हजुर। बर्खायाम अनि तपाईँको चैत वैशाखतिर, त्यो फागुन चैततिर पनि होइन, जङ्गलमा।
जङ्गलमा।
अनि तपाईँको त्यो न्याउली कराएको समयतिर होइन, न्याउली रुने समय हुन्छ नि, त्यो समयतिर पुरै अब पत्कर जानुपर्ने अब ऊहरू होइन, त्यस्तो समयतिर अब त्यो थियो।
हो हो हो
अब त्यति धेरै अब नलेज नभए तापनि आफूलाई अब बजाउन रहर लाग्ने बजाइन्थ्यो भनौँ न।
हो
अनि अब कलेज काठमाडौँ आइसकेपछि म त्यो बाँसुरी सिक्ने कलेज खोजेको रहेछु अहिले भन्ने भने म्युजिक भनेर होइन, त्यसको खोजीमा हिँडेको।
अँ अँ अँ
अब हामीले प्राइभेट कलेज पढ्ने सम्भावना थिएन त्यो बेला, हाम्रो कोही थिएन होइन।
थिए हो हो
अनि सरकारी कलेज खोज्दै जाँदाखेरि अर्को क्याम्पसमा चाहिँ सङ्गीत पढाउने रहेछ। लु यही मौकामा ल बाँसुरी मजाले सिक्ने भनेर चाहिँ नबुझी सट्टै सङ्गीतमा भर्ना गरियो
अँ
होइन। भरै यस्तरी फसियो कि सर, अब यही अघिको ऊ जस्तै म पनि सबै कुरा धेरै उ गर्दिनँ कि, त्यो खोजी नीति गर्दिनँ, धेरै कुरा जे आउँछ त्यही हो, जतिखेर आउँछ हो त्यो खालको भएर फसेँ।
हो हो हो
त्यहाँ के भइदियो भने सङ्गीत भनेर अब बाँसुरीहरू अब के के सिक्ने कुरा सिकाउला नि त भन्ने हिसाबले जोइन गरिहाल्यो।
भन्ने हिसाबले जोइन गरेको।
भरे क्लासमा जाँदा त भोकलको रहेछ फेरि, पुरा हार्मोनियममा उता सरले बजाउने सारे गम होइन।
अँ सुरु भइगयो।
अब भो त ला नराम्ररी फस्यो नि, गीतै नगाउने मान्छे होइन।
ए
अब जसो तसो 11-12 पास त्यहीँबाट गर्नु पऱ्यो, ब्याचलरसम्म त्यहीँबाट अब गरेँ हेर्नु है। अब तर गीत त गाउन आउँदैन, पास त गर्नु पऱ्यो नि त सर्टिफिकेट त।
आउँदैन। हो
अब त्यसरी फसेर म यो पछि अब म गीत गाउनै सक्दिनँ, गीत गाउने मसँग क्षमतै छैन। नभएपछि अब गाउँतिर त सबैले साथीहरूलाई भनिएको छ सङ्गीत विषय लिएर पढेको भनेर सोधेका छन् साथीहरूले, ओहो सङ्गीत है भन्ने त्यो बेला त थियो नि त लाटो जमाना होइन।
पढेको छ यो। हो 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 हो
अनि साथीहरूलाई गफ पनि दिइयो, साथीहरूले पनि ओहो साथी त अब भन्ने कुरो भइरहेछ, अब सङ्गीतबाट अब गीत गाउने आफ्नो कुनै सम्भावनै छैन। नभइसकेपछि गीत लेख्नु पऱ्यो नि त, अब केही त गर्नु पऱ्यो।
हो हो
अब गीत त म गाउँतिर अलिअलि लेख्थेँ। अब त्यही सँगैको दौतरी साथीहरूमा कलेजमा अब सङ्गीत पढ्नेहरू राम्रो राम्रो गीत गाउने साथीहरू पनि थिए, कम्पोज गर्नेहरू पनि थिए।
हो हो उहाँहरू त अब बुझेर आउनुभयो नि त।
अनि त्यसो हुँदा चाहिँ मेरो शब्दहरू उहाँहरूले हेर्नु थाल्नुभयो, उहाँहरूले कसैले कम्पोज गर्नुभयो। हाम्रै त्यहाँ गुरु सङ्गीतको गुरु दिनेश थापा सर हुनुहुन्छ अहिले पनि।
ए
उहाँले मेरो दुईवटा जति शब्दहरूले उहाँ आफैले कम्पोज गरिदिनु भयो, उहाँले एकदम राम्रो राम्रो।
ए
अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने अब म गीत गाउन सक्दिनँ, मैले चाहिँ गीतहरू नै लेख्नुपर्छ।
लेख्न नै पर्छ।
कम्तीमा गाउँमा सङ्गीत पढ के गरिस् भने त मैले त जवाफ दिनुपर्ने भयो, छैन त केही पनि भनेर गीत त्यताबाट गीततिर गएको सर।
हो। अँ। ए
यसको कथा यस्तो छ।
त्यही त, अलि पुरानो गीत, पुरानै भयो, 6-7 वर्ष 8 वर्ष भएको रहेछ रेकर्ड।
होइन, 14-15 वर्ष भएको छ नि सर।
त्यो पनि रहेछ हो।
हजुर।
त्यही त, त्यो बेला नि अब एउटा काल्पनिक रूपमा होइन, माया प्रेमको गीतहरू त्यो लेख्नु भएको रहेछ क्या।
त्यो गीत चाहिँ फेरि एकदमै एफएम रेडियोतिर पनि राम्रो गएको, सिआरपिटी टिआर त्योहरू पनि।
एउटा गीतको बारेमा भन्नु न, कसरी लेख्यो, कतै केही ठोक्यो कि त्यो कथा होइन?
हजुर। अब ठ्याक्कै कथा ठोकेर लेखेको गीतहरू चाहिँ छैन, तर के हुन्थ्यो भनेदेखि अब गीतहरू अब लेख्ने फर्मुला पनि थाहा थिएन नि त।
ए हो।
अब बिचमा त्यो तपाईँको कलेज आउने जाने, अनि पछि जब अफिस थाल्यो, अनि जब बाइकमा अफिस जाने बेलामा बाटोमा त्यो मनमा के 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 खेल्ने, त्यो बेला शब्दहरू आइहाल्ने कि, अनि त्यस्तो शब्दहरू टिपो राखो टिपो राखो गर्दा गर्दै त्यो गीतहरू बन्दै गयो कि त्यसरी खास गरी गरियो।
ए
अनि अब केही कल्पनामै अलिकति बगियो भनौँ न, त्यो हिसाबबाट नै गीतहरू कोरियो।
बग्यो।
कतिपय चाहिँ अब भावनाबाट भन्न चाहेको कुराहरू पनि लेखियो भनौँ। अब कोही चाहिँ अब कतिपय देशप्रेमको कुराहरू पनि छन् होइन, अब कतिपय प्रेमको कुराहरू छन्, ती कुरा चाहिँ अब कतिपय चाहिँ आफूले फिल गरेको कुराहरू पनि लेखियो।
हो हो।
अब कतिपय सम्बन्धमै हुनुपर्छ भन्ने होइन, आफूले फिल गर्ने कुराहरू लेखियो भन्नु।
हो हो हो। पछि चाहिँ, पछि बिहे त कहिले गर्नुभयो तपाईँले?
बिहे मैले 71 सालमा गरेँ सर।
ए
71 सालमा गरियो, अहिले करिब 10 वर्ष पुरा भयो, 11 वर्षै भनौँ।
भयो। पहिला चाहिँ रेकर्ड कसलाई गर्नुभएको थियो? पछि त तपाईँको मिसेसले गाउनुभएको रहेछ होइन?
पहिला सुरुमा चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ, ए होइन होइन, सुरुमा रजिना रिमालले आँसु रहेछ भन्ने गीत गाउनुभयो।
हो हो।
लगतै पछि फेरि मेल भर्सनमा नेपाली तारा त्यतिखेर सन्तोष लामा हुनुहुन्थ्यो, उहाँ हामी सोल्टी सोल्टी पनि भनेर भन्ने गर्छौँ, उहाँ अहिले अमेरिका हुनुहुन्छ, उहाँले गाउनुभयो।
ए अँ
अनि त्यसपछि अरू गीतहरू पनि थुप्रै छन्। त्यो बेला अब लगानीकर्ताहरूले मार्केटमा नल्याएको गीतहरू पनि थुप्रै छन्, राम्रै राम्रो गीतहरू पनि थियो त्यो गीत अहिलेको जस्तो।
हो हो।
फेरि मेरो चाहिँ के छ भनेदेखि गीतहरू रेकर्ड गर्ने, कम्पोज आएर रेकर्डिङ भइन्जेलसम्म मलाई असाध्यै प्रफुल्लित हुने। त्यसपछि म जब भिडियो बनाएर त्यो खर्च गरेर ऊ हाल्नु चाहिँ फेरि त्यति इन्ट्रेस्ट नहुने कि मेरो चाहिँ त्यो चाहिँ एउटा कमजोरी छ।
इन्ट्रेस्ट नहुने हो।
रेकर्ड भएर आएर त्यो अडियो सुन्दासम्मको मजा त्यतिखेर लिने, त्यसपछि छैन।
भिडियो आउँदा चाहिँ भिडियोलाई चाहिँ अलिकति त्यो
हजुर हजुर, भिडियोमा त्यो खासै त्यति ऊ भएन। अब लगानीको हिसाबले पनि ठुलै लगानी हुने भयो, अहिले त झनै सकिन्न।
इन्ट्रेस्ट भएन, अलि ठुलै भयो, ठुलै हुन्छ हो।
हजुर हजुर हजुर
अहिले त धेरै माथि पुगिसकेको छ। गीत चाहिँ त्यसरी लेख्नुभयो, रेकर्ड गर्नुभयो।
हजुर।
कविता चाहिँ के थियो? कविता चाहिँ लेख्नुहुन्थ्यो पहिला कविता पनि?
कविता म कहिलेकाहीँ अब कविता हो कि होइन भनेर अब आफैलाई पनि अब उ नहुने, अझै पनि म त्यति धेरै कवितै हो भन्ने लाग्दैन।
अँ अँ
मैले लेख्ने भनेको भावना लेख्ने हो सर।
हो।
अब त्यही भावनालाई कसैले कविता भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ होला, त्यो आफ्नो बुझाइ होला। तर मैले चाहिँ आफ्नो अनुभूतिहरूलाई आफ्नै तरिकाबाट आफैले लेखेको आफ्नै अनुभूति आफूले मनपर्ने तरिकाबाट लेख्नु खोजेको मात्रै हो।
हो।
त्यो कविता बन्छ बन्दैन त्यो अरूले बुझ्ने कुरो हो होइन।
हो हो।
हजुर त्यसो छ सर।
भावना अब त्यहाँ के अरे दुःख सुख होइन।
हजुर हजुर, म कविता लेखेर कवि बन्छु भन्ने खालको परिकल्पना पनि नभएको मान्छे, किनभने भावनाहरू आफ्नो भावनाहरू चाहिँ शब्दहरूमा अभिव्यक्त गरिराखौँ भन्ने चाहिँ हुने कि सर। त्यो
त्यही भएर तपाईँले बुकहरू पनि निकाल्नु भएको छैन होइन?
छैन छैन, म हजुर अब साथीहरूले त अब निकाल्नुपर्छ भनिराख्नुहुन्छ, कहिलेकाहीँ त निकालौँ कि क्यारे भनेर चाहिँ पनि अब निकाल्ने हो भने अब म एकताका चाहिँ सोच गरिसकेको थिएँ तपाईँको कविता पनि, अब मेरो यो गीतहरू पनि रेकर्डेड गीतहरू थुप्रो छ नि त, ती गीतहरू करिबन गर्ने भने दुईवटा एल्बम जति हुन्छन् होला होइन।
त्यही त। हो हो। ए हो।
त्यो दुईवटा एल्बम रिलिज गरौँ, कविताको एउटा किताब निकालौँ, एउटा गीतको निकालौँ, एउटा गजलको निकालौँ भन्ने जस्तो लाग्थ्यो।
हो। ए
एकैचोटि उ गरौँ कि के अरे विमोचन भन्ने जस्तो लाग्थ्यो।
सार्वजनिक गरौँ।
घरिघरि तपाईँको कल्पना बगिने कि फेरि सोचेँ ए होइन त्यो खालको नै छैन, लेखेकै छुइनँ भन्ने जस्तो लाग्ने। अब त्यो निकालेर पनि के होला र जस्तो पनि लाग्ने। त्यो भएकोले म रोकिएँ सर। अब वास्तवमा भन्ने हो भने नत्र भने त्यो निकाल्नु चाहिँ पर्ने नै छ। अब यो गीतहरूको त झन् अझ तपाईँको 6-7 वर्ष अगाडि नै मैले एल्बम निकाल्छु भनेर चाहिँ 9-10 वर्ष अगाडि नै गरेको, अब त्यत्तिकै त्यत्तिकै भयो सर।
हो।
अब त्यसै अड्किरहेको।
जस्तो अब कविता गीतहरू सुन्ने साथीहरूलाई त हुन्छ नि त, उहाँले यतिको लेख्छु भन्ने अलिकति जजिङ पनि गरिन्छ होइन।
हजुर
त्यो अनुसारले चाहिँ बुकमै आयो भने चाहिँ उहाँको एउटा के अरे एउटा इतिहास पनि भयो होइन, एउटा सङ्ग्रहित पनि भयो उहाँकै मात्रै ट्याक्क एउटा एउटा कतै कतै पढ्नुभन्दा चाहिँ एउटा फुल नै पढ्न चाहिँ अपेक्षा हुन्छ नि त साथीहरूको।
हजुर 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 हो हो हो
त्यो हिसाबले चाहिँ उहाँहरूले पनि यसो
हो। अब जहाँसम्म लाग्छ अब ढिला चाँडो निकाल्नु पर्ला।
हौसला दिनुभयो होला कि।
अब भएको कविताहरूलाई चाहिँ यसो अब प्रकाशन गृहसँग चाहिँ एकचोटि छलफल गरेर निकाल्नु पर्ला भनेर सोच्दैछु सर। अब
जस्तो फिल्मको अलिकति कुरा गर्न मन लाग्यो फेरि पनि होइन।
हजुर
फिल्ममा तपाईँले जस्तो फिल्म बनाउँदाखेरि त्यो फिल्ममा डायलगहरू पनि छ नि त, तपाईँको छोरी हुनुहुँदो रहेछ होइन, छोरी भेट्न पाएन भन्ने खालको चाहिँ त्यो रहेछ संवादहरू पनि हो होइन।
हजुर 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 हो हो।
त्यो जन्मिँदाखेरि पनि तपाईँ जान सक्नु भएन छ होइन, अलि छुट्टी मिलेन छ होइन।
म यतै थिएँ। हजुर हजुर। छुट्टी मिल्थ्यो, त्यो बेला गइएन, अब बिस्तारो जाउँला नि त भन्ने जस्तो भयो।
अँ
अब हुँदाहुँदै धेरै बोल्न थाल्यो।
बोल्न थाल्यो।
बोल्न थालेपछि त ऊ त अब हाम्रो त्यो फोटोहरू हेरेर तपाईँहरू मात्रै फोटो खिच्ने, मलाई चाहिँ किन नराखेको भन्ने, अब भेटेकै छैन होइन।
हो हो।
बिचरा अब बालापनको ऊ होइन, निर्दोषपन छोरीको।
हो, निर्देश सोचाइ।
अनि उसले चाहिँ घरिघरि त्यस्तो कुराहरूले धेरै ऊ बनाउँछ क्या, भावुक बनाउँदो रहेछ।
हो हो
अब त्यो डकुमेन्ट्रीमा पनि त्यो कुरालाई चाहिँ एकदमै भावुक बनायो मलाई।
हो, हामीलाई पनि त्यही भयो, हामी साथीहरू पनि त्यस्तै भन्यो होइन।
अब मैले सोचेकै थिइनँ त्यस्तो हुन्छ होला भनेर, तर एकदमै आफैलाई पनि एकदम गह्रौँ बनायो त्यो कुराले।
जस्तो मेरो ट्विन्स छ होइन, म त जन्मिने बेलामा जान पाएँ
हजुर हो नि हो नि।
संयोगवश होइन।
हजुर
त्यो पनि अहिले त अलि हुर्कियो नि होइन, 1-1.5 वर्ष भयो।
हो
त्यो देख्दा पनि कहिले भेटौँ जस्तो हुँदो रहेछ कि।
हो नि हो नि, एकदमै हुँदो रहेछ यो तपाईँको बच्चाहरू।
त्यो एट्याचमेन्ट चाहिँ ठुलो हुँदो रहेछ नि त।
हो नि, तपाईँको कस्तो हुँदो रहेछ भने सन्तानहरू नभइन्जेलसम्म खासै त्यस्तो चासो नहुँदो रहेछ।
हो। त्यो चासो नहुँदो रहेछ अरू।
अनि जब भइसकेपछि भनेको चाहिँ तपाईँको दिनदिनै उनीहरूको जुन ग्रो अप हुन्छ नि, त्यसले चाहिँ झन् आकर्षक बनाउँदो रहेछ कि तपाईँ हामीले आकर्षित बनाउँदो रहेछ, अझ माया बढेर जाँदो रहेछ, याद आउने रहेछ।
ग्रो अप। हो। हो।
अब त्यो चाहिँ हुँदो रहेछ अमिर सर, मलाई पनि एकदमै त्यो भइरहेछ। अहिले त अब छोरी मजाले दोहोरो बोल्ने, अब उसले त अहिले त मलाई उल्टो सिकाउने भएको छ।
हो।
अब पैसा खर्च गर्ने होइन, त्यहाँ मलाई केही किनेर पठाउने होइन।
बोल्ने बेलामा त अब फेरि दोहोरो बोलेपछि चाहिँ अलिकति त्यो त छुट्टै हुँदो रहेछ होइन।
छुट्टै हुँदो रहेछ।
फेरि दोहोरो नबोल्दा चाहिँ अब उसले नबुझ्छ कि बुझ्दैन कि त्यो भनेर आफैले बुझ्नुपर्ने होइन।
हो हो,
फेरि अलि सानामा त ऊ हुँदो रहेछ कि के हुँदो रहेछ भने ऊ रोयो भने आफू पनि भावुक इमोसन भइ जाँदो रहेछ होइन।
इमोसनल बनाउने क्या तपाईँको त्यो। पहिला भन्ने गर्नुहुन्थ्यो अग्रजहरूले, बच्चाहरू रुँदा मुटु नै खान्छ भन्नु, त्यो चाहिँ हुँदो रहेछ।
हो, त्यो हो रहेछ।
त्यो चाहिँ एट्याचमेन्ट हो होइन।
हो, त्यो चाहिँ जसलाई पर्छ त्यसलाई मात्रै त्यो थाहा हुँदो रहेछ क्या।
हो, अब तपाईँ हामी छोरा मान्छेलाई त्यतिको हुन्छ भने छोरी मान्छे आमाहरूलाई कति हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट महसुस गर्न सकिन्छ कि।
आमाले कति हुँदो। हो, त्यही त उहाँहरूले भन्नुहुन्थ्यो नि त, एकछिन कतै छोड्यो भने चाहिँ, एकछिन कतै अर्को पल्लो रुममा गयो भने एकछिन नदेखि त उहाँहरूको मुटु ढकढक हुन्छ अरे कि होइन।
हो,
त्यो सुन्थ्यो, अहिले आएर हामीले फिल गऱ्यो कि।
फिल गऱ्यौँ।
अँ।
किनभने तपाईँ हामी अहिले अब जिम्मेवारीमा अवस्थामा आइसक्यौँ, अब हामीले भोग्यौँ, यो त एउटा जिन्दगीको पार्ट त रहेछ, च्याप्टर रहेछ कि।
उम्, हो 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 हो
अब प्रत्येक पाना पल्टाउँदै जाने रहेछ यो जीवनको। यो हाम्रो यहाँसम्म आइपुग्यो हाम्रो अध्याय, अबको बाँकी अध्यायहरू धेरै छन्।
हो हो हो
अब भोग्दै जाँदाखेरि त्यो अनुभूत हुँदै जाने कुरो, त्यो अनुभूति हामीले बच्चाहरूलाई सुनाउने रहेछौँ, अब त्यही कुरा फेरि उनीहरूले पनि भोग्दै आउने रहेछन्।
हो
यो त सबैको भोगाइ त फेरि सेम त हुने रहेछन् होइन।
हो सेम त हो, एउटै बाटो त त्यही रहेछ।
अब केही कुरा मात्रै के चाहिँ फरक हुँदो रहेछ भनेदेखि धनी र गरिब बिचको त्यो थोरै कसैले अलिकति सुख सहलले अलिकति बिताउलान्, गरिबले आफ्नै तरिकाले सङ्घर्षसहित होला, तर एउटै बाटो हो हो
हो, एउटै त्यो बाटो रहेछ। जस्तो उनीहरू अब अघि भने जस्तो रुँदा भावुक हुने, हाँस्दा चाहिँ फेरि संसारै हाँसे जस्तो होइन, खुसी छुट्टै के।
हुने हाँसे जस्तो एक खुसीको छुट्टै आनन्द हो।
त्यो चाहिँ कसैले पनि त्यो चाहिँ गर्न नसक्ने चाहिँ हाम्रो बालबच्चाले गर्दो रहेछ होइन।
त्यो खुसी त हो, त्यो खुसी त तपाईँको
लाखौँ करोडौँ भए पैसा भए पनि हुँदैन होइन,
किन्न सकिन्न हो, त्यो महसुस हुँदो रहेछ।
हुँदो रहेछ त्यो चाहिँ एट्याचमेन्ट अनि आफ्नो सन्तान।
सन्तानप्रतिको एक खालको हर्षको ऊ पनि हुँदो रहेछ कि त्यस्तो कुराहरू चाहिँ। नत्र भनेदेखि हामी यदि सिङ्गल थियौँ भने त्यो कुराहरू अनुभूत गर्नै सकिन्न थियो नि त।
सकिँदैन,
नगरिसकेपछि तपाईँ हामीमा त्यो आइडिया नै हुन्न थियो होइन, अनुभव पाएन हो, त्यो हुने रहेछ सर।
आइडिया नै हुँदैन, त्यो अनुभवै बटुल्न पाएन होइन। जे होस्, तपाईँको अस्ति फिल्म पछि पनि फिल्म टिमहरूसँग पनि कुरा हुँदैछ भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
जे होस् जमघट गराइदिन्छु भन्नुभयो भन्ने कुराहरू चाहिँ अलिअलि सुनेको छु होइन।
यहाँ त्यही त म पनि अचम्म लाग्यो तपाईँको। हामी फिल्म हेऱ्यौँ, फिल्म हेरेर निस्किसकेपछि एकजना साथीले एउटा कार्ड दिनुभयो।
हो। ए
उहाँ म्यामले चाहिँ, एकजना म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ यो गीत गाउने उहाँलाई चाहिँ कसै गरी मलाई भेट्न लाउनुहोस् भनेर, भेट्न लगाइदिनु अरे भनेर भनिदिनु भएको छ भनेर कार्ड दिनुभयो।
ए ए
अनि तपाईँ हामी खाजा खायौँ नि, खाजा खाने बेलामा त्यो क्यामराम्यान हुनुहुन्थ्यो एकजना पहिले त्यो डकुमेन्ट्री खिच्ने छायाकार, उहाँलाई सोधेँ यी कार्ड देखाएर, यो कार्ड भएको मान्छे चिन्नुहुन्छ भने, अँ चिन्छु भन्नुभयो।
अँ ए
को हुनुहुन्छ कस्तो हुनुहुन्छ भने, उहाँको अगाडिको त्यो लिखुरी सिइओ हुनुहुँदो रहेछ उहाँ चाहिँ,
ए
यो कुन फिल्म प्रोडक्सनको। अनि हाँस्नुभयो। अनि त्यहाँबाट मैले हो यस्तो यस्तो मलाई एकदमै भेट्न मन लाग्यो, उहाँसँग मलाई भेट गराइदिनुहोस् भनेर मैले उहाँलाई छोडेको थिएँ भनेर फेरि अर्को पनि कार्ड दिनुभयो।
ए
अनि करिबन अहिले कुराकानी पनि हुँदैछ, उहाँहरूले चाहिँ अर्को प्रिमियर भयो भने ठुलो फेस्टिभल पारेर चाहिँ हामी ल्याउँछौँ भन्ने कुरा गरिराख्नु भएको छ।
अँ अँ हो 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 ए
सायद अब त्यस्तो केही उ भएन भने ल्याउने कुरा भइरहेछ, चलिरहेछ।
अँ त्यो हुन्छ भन्ने हामी हाम्रो प्रार्थना छ भनौँ न, एकदम आशा पनि होइन।
हजुर हजुर सर, हजुर हजुर सर,
त्यसपछि त्यो यो फिल्म चाहिँ जस्तो उहाँहरूले त्यहाँ साथीहरूले पनि भन्दै थियो नि त, यो चाहिँ हाम्रो नेपालतिर होइन फ्यामिलीहरूलाई देखाउन पाए चाहिँ हुन्थ्यो भन्ने खालको नि कुरा थियो होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूको अलिकति यो चाहिँ फेस्टिभल टार्गेट फिल्म हो नि त, यो अलिकति बिजनेस टाइपमा चाहिँ
ओ बिजनेस हजुर होइन, हजुर
अलि होइन, त्यही भएर उहाँहरूले फेस्टिभल घुमाएर पछि मात्रै
हजुर हजुर मात्रै बल्ल अब सबैको पहुँचमा पुर्याउने गरी।
बजार पुर्याउने खालको भन्ने रहेछ।
हजुर
आज हो कि कहिले हो बुसान फेस्टिभल इन्ड हुँदैछ होइन।
हजुर।
बुसान फेस्टिभलमा यसपालि त्यो छनौट भएन क्यारे होइन, एप्लाई गरेन हो कि के होला होइन।
त्यता भएन क्या, एप्लाई गरेन के अरे। तपाईँको यो आगामी 10 को 11 को 7 तारिक यहाँ अर्को पोछन फिल्म फेस्टिभलमा जाने कुरा थियो, फेरि त्यहाँ डेट सरेछ र अब अर्को कहिले डेट उ भइन्जेलसम्मको लागि चाहिँ उहाँहरूले गर्नुहुन्छ।
ए ए
अब दुईवटा फिल्म फेस्टिभल चाहिँ लगातार हुने होला जस्तो छ।
ए ए
अनि त्यसको लागि पनि उहाँहरूले खबर गरिराख्नु भएको छ, अब जाँदैछ। अब यो कोरियामा सबै फिल्म फेस्टिभलहरूमा पुऱ्याएपछि अन्तर्राष्ट्रिय उमा चाहिँ अब अनुवाद गरेर पठाउने।
पठाउने
यो चाहिँ तपाईँको अब यो छन्जु फिल्म फेस्टिभलमा, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा जाँदा चाहिँ अब अलिक अब सहभागी देशहरू धेरै हुनुहुन्थ्यो, 55वटा देशबाट
हो
2497वटा सानो ठुलो गरी फिल्महरू लागेकोमा हाम्रो अन्तिम क्लोजिङमा आएको हो।
हो।
त्यसले गर्दाखेरि त्यो चाहिँ अरू देशहरूमा पठाउने भन्ने कुरो छ। र त्यसपछि चाहिँ नेपालमा पनि नेपालीमा पनि अनुवाद गरेर फेरि नेपाल पनि लाने भन्ने कुरो चाहिँ गर्नुभएको छ। के गर्नुहुन्छ प्रोडक्सन टिम।
जस्तै नेपालमा, अब नेपालमा पनि फेस्टिभलहरू हुन्छ, त्यसमा चाहिँ अब सेलेक्ट भएर भयो भने चाहिँ धेरै हाम्रो कोरिया आउन चाहनेहरू होइन, कोरियामा भएको साथीहरूको फ्यामिलीहरू हेर्नलाई चाहिँ अलिक
हजुर हजुर हजुर। अँ एकदम एकदम यो यसले चाहिँ धेरै कुरा बताउँछ।
बताउँछ।
हाम्रो सन्ततिले कोरियामा के गर्दै रहेछन्, कस्तो काम गर्दै रहेछन्, हो त्यो कुराहरू चाहिँ यो उसले चाहिँ डकुमेन्ट्रीले
के गरेर चाहिँ युवाहरूले के गर्दैछन् होइन, धेरै प्रश्न पार्नुहुन्छ।
धेरै कुराहरू प्रष्ट पार्छ।
ठिक छ, त्यो यात्रालाई हामी शुभकामना भनौँ होइन, त्यो आगामी दिनमा पुगोस् भन्न चाहन्छु।
हस्, धन्यवाद सर। हजुर सर।
अब यता देशतिरको भनौँ न, हामी देशकै कारणले परदेशिनु परेको भन्छु म होइन।
हजुर, एकदम एकदम।
हामी पोडकास्टमा पनि त्यही कुरो गरिरहेको हुन्छौँ।
अह
त्यो भन्दा भन्दै देशमा फेरि अर्को एउटा रेभुलेसन भएर अर्को कालखण्डमा देश पुग्यो भनौँ न।
अह
जुन हिजो उहाँहरूको सत्तामा जुन खालको त्यो उहाँहरूको रजाइ थियो त्यसलाई चाहिँ ब्रेक गर्छु भनेर एक्कासी त्यो नसोचेको घटना भयो नेपालमा होइन।
उहुँ, उहुँ।
त्यसले कसरी हेर्नुभयो तपाईँले, कस्तो मनमा कस्तो भयो एउटा नेपालीको हैसियत आफ्नो?
होइन होइन, तपाईँको विगत 3-4 दशक यता नेपाली जनता असाध्यै उकुस मुकुसताभित्र बाँचिरहेका थियौँ।
हो।
त्यो कारण भनेको राजनीतिक अस्थिरताको कारणले कहिल्यै पनि स्थिर सरकार नहुने, जहिले पनि जोड घटाउको सरकार बन्ने र तपाईँको पालो पिलोमै समय गुजार्ने, त्यसले चाहिँ असाध्यै असाध्यै जनतालाई असाध्यै निराशा, चरम निराशाकोमा पुर्याइसक्नु लागेको थियो।
हो। सरकार बन्ने पुर्याइसकेको थियो,
यो अवस्थामा आउँदाखेरि पनि राजनीतिक दलका शीर्ष नेताहरू कहिले सुध्रिने छाँटकाँट देखाउनु भएन, अझ बढी अहमता पालेर बसिराख्नुभयो।
देखाएन, बसिरहनु भएको थियो। हो।
त्यो अवस्थासम्म आउनुमा उहाँहरूकै जिम्मेवार हो मुख्य कुरो चाहिँ। यदि नेपाली जनताको चाहना भावना अनुसार उहाँहरूले राज्यको नीति, पार्टीको नीति तय गरेको थियो भनेदेखि आजको अवस्था यो आउँदैन थियो र यो आउनु पर्ने पनि थियो, नभई नहुने थियो, यो यसरी फालिनु पर्ने थियो, त्यो अवस्था आउनै पर्ने पनि थियो, सबै जनताको चाहना पनि थियो।
नीति। हो। हो।
आउनु चाहिँ आयो, एक खालको अप्रत्याशित तरिकाले आयो।
आयो। हो।
पहिलो दिनसम्म बहुतै हामीलाई चाहिँ शीतल आनन्द फिल भयो वास्तवमा भन्यो भने।
हो।
पुरानो राजनीतिक दलको दादागिरी, गुन्डागर्दी शैली र हेपा प्रवृत्ति र जनताप्रति वफादार कहिले नहुने र आफ्नो आसेपासे र आफ्नो स्वार्थको लागि मात्रै राज्यको दोहन गरिराखेका थिए।
प्रविधि नहुने, ढुकुटी। हो।
त्यो हेर्दाखेरि दोस्रो दिनको आन्दोलनपछि त झनै के के भयो भयो होइन, सोच्नै नसकिने तरिकाले ऊ भयो।
सोच्नै नसक्ने तरिकाको भयो।
त्यसपछि दोस्रो दिनबाट त तपाईँको अलिकति ठुल्ठुलो आगजनीहरू पनि हुन थालेपछि अलिकति मान्छेमा त्रास पनि फैलिँदै चाहिँ गयो। तैपनि नेताहरू भागरे बाघ हुँदाखेरि चाहिँ एक खालको हुनुपर्ने अवस्था यही हो भन्ने चाहिँ सबै जनताको उमा थियो।
मनमा लागेको थियो।
र अब तपाईँको विगत लामो समयदेखि ठुल्ठुला राजनीतिक दलका शीर्ष नेताहरू सबै भ्रष्टाचारमा लिप्त छन् भन्ने कुराहरू हामीले सुन्दै आएको र भोग्दै आएको पनि हो।
हो। भोग्दै आएको पनि हो।
त्यो कुरा चाहिँ यसपालिको जेनजीको आन्दोलनबाट जुन शीर्ष नेताहरूको घरबाट निकालिएको त्यो पुरै घरैभरिको पैसाहरू थिए नि, ओ त्यो चाहिँ ठुलो प्रमाण हो।
पैसा।
यहाँबाट चाहिँ यी शीर्ष नेता भनाउँदाहरूलाई नेता भन्ने होइन नि, यिनीहरूलाई त कुत्ता हो कि भन्ने जस्तो फिल आयो त्यसपछि भनेको।
हो हो हो।
यिनीहरू कतिसम्मको चाहिँ भ्रष्ट दलालहरू रहेछन्। यिनीहरूको कारणले नेपाली जनताले भनेको बेलामा औषधि खान पाएको छैन होइन।
छैन, सिटामोल खान पाएको छैन।
यिनीहरू भने चाहिँ पैसा थुपारेर बस्ने, अब निर्वाचनको लागि तयारी गरिराखेको पैसा बाँड्नको लागि तयारी गरेको पैसाहरू हुन् ती, होइन?
पैसाहरू हो।
अन्डरग्राउन्ड बनाएर तला तला कोठा कोठा अकुत पैसा। न यिनीहरूले कहिल्यै पनि एक थोपा पसिना बगाए, सिर्फ भाषण गरेको भरमा राज्य शक्तिमा बसेर राज्यको दोहन, जनतामाथि असाध्यै दमन गरेकै हो।
बसेर
यो चाहिँ पैसाहरू परिणाम हो।
परिणाम हो।
त्यसले गर्दाखेरि अहिलेको जेनजी आन्दोलनले जुन परिणाम लिएको थियो त्यसमा असाध्यै खुसी भइएको थियो सर।
हो हो
तर पछिल्लोचोटि जेनजीको उमा चाहिँ अब जुन खालको घुसपेट भएर चाहिँ अर्को दिशातिर अब अहिले देश मोडेको छ, देशको अवस्था त्यो चाहिँ फेरि दुःखद छ फेरि सर।
हो।
यदि तपाईँको सही मान्छेबाट जेनजीको आन्दोलनलाई सही दिशातर्फ लगेको थियो भने यो जति सुनौलो अवसर युगमा कहिले पनि हुँदैन थियो।
कुनै पनि हुँदैन थियो।
तर यो चाहिँ फेरि पुरानै व्यवस्थातिर फर्काउने, अब त्यहीँनिर पुरा तर धेरै कुरा जलाएर नष्ट गरेर खरानी बनाएर पुऱ्यायो क्या, फेरि
हो, त्यो चाहिँ दुःखद कुरो भयो नि त।
ढुट्टो बनाएर पुऱ्यायो।
हो
अब फेरि आउने त फेरि संसदीय व्यवस्था हो।
हो, लोकतन्त्र हो होइन।
संसदीय व्यवस्था आउने हो भने किन यो जेनजीको आन्दोलन आवश्यक थियो? थिएन नि। त्यही पनि के चाहिँ भनेदेखि नाङ्गेजार चाहिँ नेताहरूलाई बनायो, त्योसम्म चाहिँ सन्तुष्टि हो।
त्यो सन्तुष्टि हो,
र अर्को कुरो अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र भ्रष्टाचारीलाई हदैसम्मको जेलमा पठाउने जेनजीको जुन मुद्दाहरू थिए, ती मुद्दाहरू कहाँ गए त?
मुख्य आन्दोलन हो। हो।
यो जेनजीको नाममा जुन वार्ता टोली, अनलाइन वार्ता टोली थिए नि, वो त्यहाँनिर बदमासी छ। यी बदमासहरूको टिमले जुन चयन गरेको छ नि उम्मेदवार, हो त्यो मान्छेहरू गलत छन् कि वास्तवमा भन्ने भने।
हो।
त्यो 500 कि 700 भन्ने थिए नि, हो ती मान्छे गलत छन्।
हो।
ती मान्छेहरूलाई चाहिँ जेनजी वास्तविक परिवर्तन चाहने युवाहरूलाई चाहिँ ती मान्छेलाई खोजेर बाहिर ल्याउनु पर्ने भयो क्या। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्ने, जेनजीले खोजेको उम्मेदवार प्रधानमन्त्री भनेको अहिलेको अवस्थामा सुशीला कार्की होइन, हुँदै होइन, होइन? सुशीला कार्की आफै पनि असंवैधानिक हुन् पहिला कुरो, र उहाँ पूर्व न्यायाधीश मान्छे फेरि प्रधानमन्त्री हुने कानुनमा पनि थिएन।
हो हो।
उहाँ आइसकेपछि उहाँ आउने भनेर उहाँको जब नाम मेन्सन हुन थाल्यो नि, त्यहीँनिर डाउट थियो क्या। जब सुशीला कार्की आउनुभयो भने जेनजी आन्दोलन त पुरानो संविधानलाई मानेर गरिएको आन्दोलन होइन नि त, ती सबै भत्ताभुङ्गा बनाएर नयाँ निर्माण गर्नको लागि आएको हो नि त, आन्दोलन भएको हो नि त।
होइन। हो।
यदि सुशीला कार्कीले चाहने थियो भने अन्तरिम संविधान घोषणा गरेर नयाँ कानुन बनाएर अगाडि बढ्न सक्थे,
नयाँ पुनः नयाँ संविधानको चाहिँ सक्थ्यो,
बनाउन सक्थे। तर पुरानो संविधानको धारा, कानुनको धारा केलाएर जाने हो भने त कहाँबाट हो त, हुँदै भएन नि। अब उहाँले गर्ने अवैधानिक त हुँदै भयो।
अवैधानिक हो। हो।
अब त्यो अनुसार जाने हो भने त उहाँ त फेरि त्यही संसदीय व्यवस्था फेरि उल्टाएर टिरिक्क ल्याउने, अब 6 महिनापछि ऊ गरेर त्यसमा आउने भने फेरि पुरानै पार्टीको दलको मान्छेहरू हुन्, अरूको त नयाँको त दलै छैन अहिलेसम्म, दल भए पनि सङ्गठित छैन भने जस्तो होइन।
मान्छेहरू हो। हो।
नेपाली जनताले चाहेको त्यो होइन र जेनजीले चाहेको पनि त्यो होइन। तर यहाँ जेनजीको जो म नेतृत्वकर्ता हुँ भन्नेहरू छन् नि, यी एनजिओ आइएनजिओको ऊहरू चाहिँ वास्तवमा भन्ने ती घुसपेट भइरहेछन्। कस्तो लाग्छ अब अमिर सर, ओके होइन?
हो, त्यो हेरिरहेको छु कि अब त्यसमा चाहिँ जस्तो उहाँहरूले चाहेको अर्कै हो, तर अर्कोबाट सञ्चालन भयो भन्ने खालको कुराहरू होइन, घुसपेटै भयो भन्ने खालको कुराहरू भयो। तर पछि युवाहरूले चाहेको त फेरि बालेन होइन, हर्क साम्पाङ, यो कुलमान घिसिङहरू चाहिँ मुख्य नजिकको एउटा सोचिरहनु भएको थियो नि त उहाँहरूले, उहाँहरू चाहिँ हुनैपर्छ भन्ने। तर उहाँहरूको यो अहिलेको सरकार, अन्तरिम सरकारको चाहिँ प्रमुख प्रधानमन्त्री चाहिँ फेरि अर्कैबाट सिफारिस भयो भन्ने खालको लाग्छ होइन। विश्लेषकहरूले पनि त्यही भनिरहेको छ। त्यो हिसाबमा फेरि हर्क साम्पाङ पनि धरानबाट एकाएक आउनुभयो होइन।
उहाँलाई इग्नोर गर्नुभयो उहाँहरूले होइन, त्यो कारणहरू होला। तर उहाँ त देश बचाउँछु भनेर आउनुभयो नि त, त्यो हिसाबले त उहाँ त एउटा देशप्रेमी होइन, एउटा राम्रो नेतृत्व गर्न सक्छु भनेर आउनुभयो नि त। त्यो हेर्दाखेरि उहाँको आर्टलाई होइन, उहाँको चाहिँ एउटा देशप्रतिको एउटा मायालाई चाहिँ कसरी हेर्नुभयो तपाईँले चाहिँ?
यो असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, प्रसङ्ग उठाउनुभयो अमिर सर। वास्तवमा युवाहरू भ्रममा थिए हिजो।
हो हो
बालेन शाह को, बालेन शाहको चरित्र के हो, बालेन शाह को हो भन्नेसम्म अझै पनि त्यसको ऊ आइसकेको छैन भन्दा अहिले अलिकति थोरै खुल्दै आएको छ।
हो
बालेन शाहकै कारण अहिले जेनजीले चाहेको जस्तो नेतृत्व नआएको हो। यदि बालेन शाहले आफू नबसिसकेपछि ऊ बस्ने अवस्था पनि थिएन जस्तो छ, किनभने ऊ पनि कहीँबाट परिचालित भएकै कारण ऊ प्रधानमन्त्रीमा आउनु नमिल्ने अवस्था देखेको जस्तो लाग्यो मलाई।
ए
यदि ऊ आएर सुशीला कार्कीलाई
समर्थन
समर्थन नगरेको थियो भने र उसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ देश भनेर चाहिँ गरेको थियो भने अहिलेको अवस्था एउटा युगले अर्कै उमा जान्थ्यो क्या,
अर्कै अध्यायमा जान्थ्यो।
ऐतिहासिक मोडमा गइसकेको थियो। तर बालेन शाहकै कारण सुशीला कार्की जस्तो मान्छे 73 वर्षको मान्छेलाई ल्याएर लास्टमा समर्थन गर्यो बालेन शाहले, त्यही पनि फेसबुकबाटै।
73 वर्ष। हो हो
जबकि बालेन शाह जति पपुलर त्यत्तिकै त्योभन्दा अझ बेटर पपुलर हो अब हर्क साम्पाङ।
हो
फलोवर्स मात्रै ठुलो कुरो होइन नि त, कामको हिसाबले पपुलर, हर कुराको हिसाबले पपुलर।
हो
तपाईँको हर्क साम्पाङलाई के थाहा भएन भने जेनजी कोबाट ऊ भइरहेछ यो आन्दोलन भन्ने कुरो थाहा भएन नि।
हो
हर्क साम्पाङले के सोच्नुभयो भने जेनजी युवा यो एउटा जेनेरेसनको आन्दोलन हो, यो हुनुपर्छ, यसलाई हामीले पनि उ गर्नुपर्छ, हाम्रै आन्दोलन हो भनेर दसौँ हजार जेनजीको बिचमा गएर सबैजना बाहिर भित्र लुकेको समयमा, भागिराखेको समयमा भानुचोकमा गएर सम्बोधन गर्ने मान्छे हर्क साम्पाङ हो।
हो
वास्तविक लिडर नै मान्ने भने हर्क साम्पाङ हो जेनजीको पनि हेर्ने हो भने।
हो
तर घुसपेट गरेर होइन नि त, जेनजीहरूको युवाहरूको माझमा गएर त्यति गरेको मान्छे भोलिबाट देशको अवस्था झन् नाजुक नाजुक अवस्था भइरहेछ भनेदेखि उहाँ त काठमाडौँ आउनु त स्वाभाविक हो र उहाँ आफै आउनु पनि भएन।
हो स्वाभाविक हो।
फेरि काठमाडौँ जेनजी त फेरि त्यो सुदन गुरुङ र ऊ मात्रै होइन नि त, त्यो अहिलेको मात्रै त्यो टिम मात्रै होइन नि त, त्यहाँ त थुप्रो छ नि जेनजी त नेपाल अधिराज्यभरिको बोलाउने धेरै भयो, बोलाइसकेपछि किन ऊ गर्ने?
हो, टिम मात्रै होइन। हो हो
त्यो अवस्थामा धरानदेखि 500 किलोमिटर टाढादेखि गाडीमा 9 घन्टाको यात्रा गरेर तय गरेर त्यो सुनसान उमा होइन
सुनसान रोडमा।
त्यसरी जानुभयो। धरानमा उताबाट हिँड्ने बेलादेखि बालेनलाई कल गर्नुभयो अरे, बालेनले अरू बेला फोन उठाउन त्यो दिनदेखि उठाउनु भएन। जब काठमाडौँ आएर झन्डै 100 चोटि कल गर्नुभयो, त्यो बेला पनि नउठाइसकेपछि चाहिँ जब बेलुकी सुशीला कार्कीलाई उहाँले समर्थन गर्नुभन्दा अगाडिसम्म सुशीला कार्कीको बारेमा अर्को सामान्य स्ट्याटस लेख्दै हुनुहुन्थ्यो, कहाँ बालेनजी र मैले कहाँ समर्थन गरेको छ छैन भनेर अघि भर्खरसम्म उहाँलाई थाहा थिएन नि बालेन को हो भन्ने कुरो।
समर्थन। हो
जब सुशीला कार्कीलाई उहाँले बालेनले समर्थन गरिसकेपछि उहाँले बल्ल थाहा पाउनुभयो कि अब बालेन वास्तविक बालेन होइन, हामीले हेरेको बालेन होइन भन्ने कुरो थाहा पाउनुभयो।
होइन।
त्यो मात्रै नभएर फेरि अघिल्लोको परिघटनाहरू पनि छ। अब पार्टी खोल्ने विषयमा छलफलको क्रममा पनि बार बार बालेनलाई सल्लाह लिएको पार्टी खोलौँ भनेर होइन, त्यहाँ पनि तपाईँको बालेनले खास आनाकानी गरेर त्यसै टारेको अवस्था पनि हो र बाइपास गर्ने मनस्थितिमै बालेन थियो भन्ने कुरो यसले प्रष्ट गराउँछ।
हो जस
र पछिल्लो घटनाक्रमसँगै चाहिँ तपाईँको के भयो भने अब प्रधानमन्त्रीमा यदि बालेन नभइसकेपछि बालेनले यदि ऊ सच्च स्वतन्त्र हो थियो भने उसले हर्क साम्पाङलाई
हो
छोड्दा हुन्थ्यो।
छोड्दा हुन्थ्यो।
यदि हर्क साम्पाङ आइदिएको थियो भने सबैभन्दा देशको बेटर प्रधानमन्त्रीको रूपमा 6 महिनामा अहिले ट्रान्जिसन पिरियड हो क्या यतिखेर चाहिँ होइन।
हो हो।
यतिखेर चाहिँ जुन एउटा बाटो देखाउने समय हो, 6 महिनामा अन्तरिम सरकारको अब चुनावले संसदीय अब आउने चुनाव गराउने, नयाँ निर्वाचन गराउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा जाने, त्यो के भन्छ संविधान खारेज गरेर नयाँ बनाउने थियो नि।
हो हो। संविधान बनाउने।
त्यो आँट त उहाँले गर्नुहुन्थ्यो नि त, तर अरूले त सक्दैनन् त्यो गर्न, त आँटै गर्दैन।
हो। सक्दैन, गर्दैन।
त्यो नदिइसकेपछि उहाँ करिबन करिबन अब उहाँको समर्थकले त अब बरु होइन हामी सडकबाट आन्दोलनै गर्छौँ भनेर कतिसम्म भने, तर हर्क साम्पाङले त्यसमा अलिक संयम त अपनाउनु भयो।
हो।
पछि फेरि गृहमन्त्रीको लागि जुन जेनजी टिमबाट नै अब प्रस्ताव भयो, त्यो बेला पनि गृहमन्त्री नैसम्म हो भने पनि एक खालको परिणाम देखाउन सकिन्छ भन्ने हिसाबले उहाँ सकारात्मक भइराख्नु भएको बेलामा चाहिँ बालेनले चाहिँ असहमति जनाउनु भयो गृहमन्त्रीमा। बालेन शाहले। बालेन शाहको चाहिँ के रहेछ भनेदेखि हर्क साम्पाङलाई दिइहाल्दाखेरि खानेपानी मन्त्री र श्रम मन्त्री दिने, अरू चाहिँ अरूलाई नै पहिल्यै सेटिङ भइसकेको रहेछ।
ए
त्यसपछि फेरि गृहमन्त्रीको त्यति मात्रै होइन, गृहमन्त्री लिने हो भने चाहिँ भारतीय दूतावासमा गएर उ गर्ने, अब भेटघाट गर्नुपर्ने भन्ने समाचार खबर आएछ।
ढोक्नु पर्यो भन्ने खालको। हो।
त्यसपछि चाहिँ उहाँ बिच्केर नगए, गृहमन्त्रीमा नजाने हुनु। पछि फेरि प्रधानमन्त्रीबाट चाहिँ बोलावट भएर चाहिँ फेरि बालुवाटार जानुभयो। त्यतिखेर प्रधानमन्त्रीज्यूले चाहिँ फेरि त्यही खानेपानी र श्रमतिरै उ गर्नुभएको रहेछ।
हो
त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो नगर्ने भएर नै छोडेर हिँड्नुभएको छ खास चाहिँ। अब किनभने परिणाम दिन सक्ने ठाउँहरू छैन, परिणाम दिन सक्ने ठाउँ नभएपछि त्यहाँ बस्नुको अर्थै छैन।
हो। अर्थै छैन फेरि जनता भोलि।
अझै पनि तपाईँको कुराकानी भइरहेकै छ त्यो मन्त्रालयको। अहिले पनि रक्षा मन्त्री मन्त्रालय रहेछ बाँकी, दुई चारवटा मन्त्रालय बाँकी रहेछ, त्यसमा कुरा भइरह्यो।
हो हो।
अब परिणाम दिने ठाउँै नभएपछि उहाँ नजाने भन्ने उमा निचोडमा पुग्नु भएको छ। त्यसकारण हर्क साम्पाङ भनेको देशभक्त नेता भन्ने कुरो त्यहाँबाट हामीले बुझ्नुपर्छ। देशलाई अप्ठ्यारो परेको बेलामा म गर्न सक्छु, नेपाली जनता तपाईँहरू निश्चिन्त हुनुहोस् भन्ने उहाँको जुन ऊ थियो नि सन्देश, त्यसलाई तर कतिपयले भद्दा मजाक बनाए के। बालेन शाहले जुन खालको रोल खेल्नुभयो उहाँ नङ्गिनु भयो क्या।
हो हो।
अब चाहिँ
जति जनताले जस्तो।
हामीले पनि हिजो धेरै अपेक्षा गरेकै हो, बालेन हर्कहरूले पार्टी खोल्नुपर्छ, कुलमान घिसिङहरू जस्तो मान्छेहरू चाहिँ एउटा फ्रेममा उभिनुपर्छ भन्ने लागेको थियो।
हो हो।
तर यहाँ हामीले एउटा कुरा बुझ्नुपर्ने के छ भने रवि लामिछानेहरू नयाँ, अब बालेनहरू नयाँ, हर्कहरू नयाँ, कुलमानहरू नयाँ, नयाँ नयाँ मिल्नुपर्छ भनिन्छ कि, तर त्यो हामीले केही कुरा चाहिँ सोच्नुपर्छ, नयाँ किन मिल्नुपर्छ, नयाँ भनेर मिल्ने होइन कि एजेन्डा, कसको एजेन्डा के हो, एजेन्डा वाइज मिल्नु पर्यो क्या।
हो हो हो।
देश बनाउने एजेन्डा कसको के हो, कुन बेटर एजेन्डा हो, त्यो एजेन्डामा सबै सहमत भयो भने त त्यो नमिल्ने कुरै आएन नि त।
आएन आएन।
यदि हर्क साम्पाङको एजेन्डामा अरू आउने हो भने पुरानो पनि मिल्न सक्छ नि, ठुलो कुरो भएन नि, तर एजेन्डामा आउनु पर्यो, नयाँ नयाँ किन होइन, एजेन्डा अरूको के छ त, प्रष्ट एजेन्डा आउनु पर्यो, सबैले आफ्नो एजेन्डा राख्नु पर्यो, अनि एजेन्डामाथि छलफल गर्नु पर्यो, त्यसपछि मिल्ने कि नमिल्ने भन्ने कुरा आयो त।
हो हो। राख्नु पर्यो।
अब हर्क साम्पाङको त प्रष्ट एजेन्डा छ, उहाँले सुधारात्मक गणतन्त्रको परिकल्पना गर्नुभएको छ, जनताले अनुभूत गर्ने खालको लोकतन्त्रको उहाँले परिकल्पना गर्नुभएको छ, देश अहिलेको जस्तो लोकतन्त्रको उहाँले परिकल्पना गर्नुभएको छैन।
हो।
र प्रणाली भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ देश भन्नुभएको छ। अब मै हुनुपर्छ भन्ने छैन नि, भोलि त प्रत्यक्षमा भएपछि त भोलि हर्क साम्पाङभन्दा पपुलर मान्छे आउला, काम गर्ने मान्छे, भिजन भएको मान्छे आउला, जनताले उसलाई चुन्छ नि।
छैन। हो।
हर्क साम्पाङ प्रणाली बसालौँ भनेको छ नि त, प्रणाली बसालौँ, सिस्टम बसाउँ भनेको हो।
चुन्छ।
तर जनताले त्यति सजिलो बुझिरहेको छैन क्या, बुझ्न चाहेको छैन।
हो हो
बुझेकोहरूले पनि त्यही हो, पक्ष विपक्षी भएर बसिरहेछ। तर वास्तविक के हो भन्ने कुरो चाहिँ राम्रोसँग बुझ्नु पर्यो। र अर्को कुरो, हाम्रो जस्तो असाध्यै अब पछौटे राष्ट्रमा अब हामी भनेको सबैभन्दा तल्लो जग नै हामीले बनाउनु बाँकी छ विकासको लागि।
हो हो
हामीले केही सुविधा उपभोग गर्ने भने त हामीले तलबाट सुरुवात गर्ने होला नि त, होइन?
जग त राख्नु पर्यो नि।
अब तल राम्रो कट्टु लगायो भने अर्कोचोटि पाँट थप्न मिल्यो त,
हो
कि माथि टोपी लाएर तल नाङ्गै हिँड्नु त भएन, होइन?
भएन। हो
अवस्था त्यो छ। त्यसकारण हाम्रोमा उत्पादन केही छैन, निर्यात केही छैन, जम्मै आयात, आय स्रोत केही छैन।
निर्यात केही छैन, छैन।
नभएपछि उपाय के त भन्दाखेरि हरेक जनताले काम गर्नुपर्छ, हरेक जनता श्रमसँग जोडिनुपर्छ। जनता अल्छी भएका छन् र काम नगर्ने संस्कार नेपालीमा व्याप्त छ। काम गर्नेहरू एक छाक खानाको लागि गर्नेहरू छन्, जो धनी छ त्यसले कामै गरेको छैन।
छन्।
यो उल्टो भइरहेछ क्या।
हो
त्यसले गर्दा हर्क साम्पाङले भन्नु खोज्नुभएको 3 करोड जनताले 8 घन्टा काम गर्ने भने उत्पादन त्यसै भइहाल्छ। परनिर्भरबाट हामी कम्तीमा आत्मनिर्भर हुन्छ भन्ने उहाँको मुख्य ध्येय त्यो हो।
आत्मनिर्भरमा। हो
त्यो सँगसँगै यो काम गर्ने नगरी विकास हुन्न भन्ने कुराको चेतना पनि हो।
हो
उहाँले देखेको छ, बुझेको छ। हामीले पनि त अब विदेश आएर थाहा भयो नि त।
हो
हामी त सोचिन्थ्यौँ नेपालमा त 8 घन्टा काम भन्दा त जिब्रो निकाल्नेहरू हो नि त, हामी त कामै गरेको थिएन वास्तवमा भन्ने होइन।
गर्दै गर्दै थिएन नि,
त्यही कामै नगरेको कारण त हामी पछि परेको रहेछौँ भन्ने पनि थाहा भयो।
थाहा भयो।
हो। त्यसकारण काम गर्ने जहिले पनि कामको किन कुरा गर्नुहुन्छ त भन्दाखेरि त देश विकास सुरुमा जग त कामबाटै गर्नु पर्यो। भोलि हामी स्टेबल भइयो भने बिस्तारो अब हाम्रो निर्यात मात्रै गर्न नसके पनि हामीले हाम्रै उत्पादनले बाँच्ने पुग्ने गरी उत्पादन गर्न सक्यो भने, काम गर्न सक्यो भने भोलि बाँकी कुराहरू बिस्तारो उद्योगतिर जाने होइन, औद्योगिक स्थापनातिर जाने, अब विभिन्न आविष्कारको कुराहरूतिर जाने त्यो छँदैछ नि।
पुग्ने गरी। हो छँदैछ।
भोलि राम्रो आय स्रोत बढ्दै गयो भने त भोलि राज्यले राम्रो राम्रो लगानी गरेर सबैले श्रम गर्नै परेन। त्यसपछि त मान्छे त्यसै बिजी हुन्छ, रोजगार हुन्छ, कम्पनीहरू उद्योग धन्दा कल कारखाना भयो भने भोलि प्रत्येक मान्छेले रोजगारी पाएपछि त त्यो काम गर्दिनँ भन्ने मान्छेको कन्सेप्टमै आउँदैन। किनभने जागिर छ, जागिर भएपछि काम गर्ने भयो, काम गर्ने भएपछि त्यहाँ उत्पादन हुने भयो, उत्पादन भएपछि निर्यात हुने भयो, निर्यात भएपछि पैसा आउने भयो, राष्ट्र त्यसै समृद्ध हुन्छ।
जागिर। हो हो पैसा आउने हो।
तर कामै नगरी भाषण गरेको भरमा देश भन्छ बनाउँछौँ भनेर, हामी समृद्ध नेपाल बनाउँछौँ भनेर खोकेका छन्।
सिङ्गापुर बनाउँछु भनेर खोकिया छन् होइन।
त्यो हो, हामीले लामो समय हेऱ्यौँ, पार्टीहरूलाई हामीले साथ नदिएको होइन
हो
नि, गर्लान् केही राम्रो गर्लान् भनेर
केही बोलेका छन् भनेर हामी सपोर्ट गऱ्यौँ।
बोल। अब 5 वर्ष अगाडि बोलेको 5 वर्षपछि आउँदाखेरि बिर्सिहाल्थे जनताले, के बोलो बोलो, भोट माग्नु आउँदा त फेरि त्यही आउने हो।
हो
अब 5 वर्ष अगाडि त के बोलेको थियो बिर्सित हाले, अब फेरि आउँदाखेरि मक्का बनाइदियो गयो। अहिले तपाईँको प्रविधिले गर्दाखेरि 5 वर्ष अगाडि बोलेको कुराहरू चुनावको अगाडि ठ्याक्क आएपछि त अहिले त जनता सचेत भयो।
सचेत भयो।
कारण त्यसरी अहिले समाज परिवर्तन हुनेवाला छ र त्यसकारण हर्क साम्पाङको विकल्प अरू छैन। अहिले कतिपय राजनीतिक विश्लेषक हुँ भन्ने साथीहरूले पनि हर्क साम्पाङको वास्तवमा के हो त होइन, भिजन के हो, ऊ आत्मकेन्द्रित छ भन्ने कुरा गर्छन्।
भिजन के हो?
आत्मा केन्द्रित हुँदा यति धेरै हुन्छ भने अब बिस्तारो त्यसलाई चाहिँ संस्थागत गरेर जाँदै हुनुहुन्छ। उहाँलाई सल्लाह सुझाव देऊ न सकारात्मक।
हो हो
आलोचना गरेर हामी कडा आलोचक समर्थक हौँ भन्ने कुराहरू गर्नुहुन्छ क्या, तर त्यो वास्तवमा आलोचना भनेको चाहिँ विरोध नै हो, विरोधकै भाषा हो।
हो
सुझाव भनेको, सुझाव र आलोचना फरक हो नि त।
हो हो
सुझाव दिनुहोस् न तपाईँहरूले, तर आलोचना भनेको विरोध हो क्या, विरोध चाहिँ किन गर्ने
हो।
भन्छु।
जस्तो उहाँलाई त पछिल्लो समय अब पार्टी दर्ता गरेरै अब सङ्गठनहरू बनाउँछु भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
त्यो अब केही दिनमा उहाँहरू हुन्छ होला होइन।
अब
त्यो हिसाबले फेरि क्रेजहरू पनि छ, देश विदेशमा छ होइन, विदेश प्रवासतिर पनि बनाउने अर्को छ होला
पार्टी दर्ता प्रक्रियामा हो छ, एकदम छ, एकदम छ। हो हो। तपाईँको के छ भने अहिले पार्टी दर्ता प्रक्रियामा गइरहेको छ।
के?
तपाईँको यो बढी कानुनको कुरा गर्ने, विश्लेषणका कुरा गर्ने मान्छेहरू तुरुन्त नजालान्, तर ग्रास लेभलको मान्छेहरू हर्क साम्पाङको उमा उभिन्छन् अब, किनभने उनीहरूले अब त नेता त यस्तो हुनुपर्छ, यहाँबाट मात्रै हुन्छ भन्ने सम्भव भएको मान्छेहरूले त्यो सिद्धान्तको कुरा सुन्दैन क्या। अब सिद्धान्त रटेर के हुनेवाला के छ, सारा सिद्धान्त पढाएर पढाएर हजुर घोकाएर नेता भएको छन्, खै त गरे के त परिवर्तन होइन।
सुन्दैन सुन्दैन अब त। 70 वर्ष कटायो होइन। हो, गाउँमा एकचोटि आउँदैनन् उनीहरू।
तपाईँको सुनौँ न, परिवर्तन लोकतन्त्र ल्याउँ भने लोकतन्त्र कस्तो खालको आयो त?
हो,
अनि केही न केही उनीहरू त्यो ठाउँमा पुग्नुलाई त यति परिवर्तन नगरी त त्यहाँ पुग्नेवाला थिएनन्, उनीहरू पुग्नुलाई पनि त हो नि, तर जनताको लागि त सोचेन नि त।
सोचेन।
नामको लोकतन्त्र लिएको छ, अनुभूति खै त त्यो हो।
हो हो, जनतालाई चाहिँ उनीहरूले सधैँ ढाँटिरहेछन् होइन।
हो हो हो। त्यसकारण अब हर्क साम्पाङको हर्कवाद भन्छ क्या तपाईँको अहिले, तर धेरै मान्छेले यसलाई हास्यास्पद तरिकाले मजाक गरिरहेछन्।
हो, त्यो सुनिरहेछ, मजाक उडाइरहेछ होइन।
किन पनि हर्कवाद भन्ने हो भनेदेखि हर्क साम्पाङले विकासको तीन आधारहरू खडा गर्नुभएको छ, प्रकृति, संस्कृति र प्रविधि। यी तीन कुराको संयोजनबाट मात्रै विकास गर्न सकिन्छ। यी तीन कुरा जोगाउनु पर्यो र आविष्कार गर्नु पर्यो, यी तिनै कुराबाट र मात्रै हामी समृद्ध बन्न सकिन्छ।
हो,
यसको लामो गरी लेख्ने हो भने त यसको ठुल्ठुलो ठेली बन्छ, प्रकृतिको पनि बन्छ, संस्कृतिको बन्छ, प्रविधिको बन्छ।
भन्छ। हो, प्रविधिको भन्छ, अहिले जमाना प्रविधि छ होइन।
अहिले यी पुरानो उ गर्नेहरूले जति लामो ठुलो तर्क गरौँ न सक्दैन, त्यति धेरै छ त्यहाँ अटाउँछ।
हो हो।
सँगसँगै उहाँको एजेन्डाहरू छ धेरै। त्यसकारण हर्कवाद, अब हर्क साम्पाङ रेभोल्युसन भनेर चाहिँ अब देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा पनि, अब विदेशमा पनि अब तपाईँको सङ्गठनहरू विस्तार भइरहेछन्। अब कोरियामै पनि अब सङ्गठन विस्तार हुँदैछ, नेपालको पनि विभिन्न जिल्लाहरूमा भइरहेछ।
ए
अब तपाईँको नवम्बर,
कोरियाको सन्दर्भमा भन्दाखेरि पोस्टर एउटा अलिकति इनबक्सतिर आएको मैले देखेँ होइन।
हजुर हजुर,
त्यसमा चाहिँ संयोजक को हुनुहुन्छ कि तपाईँ नै हो कि जस्तो लागिरहेछ होइन।
संयोजक भन्ने भन्दा पनि तपाईँको यहाँ हामी चाहिँ हर्क साम्पाङको असाध्यै कामको
एउटा हो,
प्रशंसकहरू चाहिँ अहिले चाहिँ समर्थक सब कसरी हुन्छ सङ्गठित भएर उहाँलाई सपोर्ट गर्ने, उहाँको कामलाई, उहाँको काम हानिकारक छैन।
कामलाई सपोर्ट गर्ने हो
उहाँको हर्क साम्पाङ रेभोल्युसन सुन्दाखेरि रेभोल्युसन भनेर बा यो त डेन्जर पो कि भन्ने सोच्लान् मान्छेले।
सोच्लान् मान्छेले।
रेभोल्युसन कहाँनिर हो भनेदेखि श्रम गरेर क्रान्ति ल्याउनुपर्छ, देश विकास गर्नुपर्छ, विचार र औजारको क्रान्ति, विचार र औजारको क्रान्ति गर्नुपर्छ भनेर रेभोल्युसन ल्याउने भनेर उहाँले यसको उ गर्नुभएको छ, थालनी गर्नुभएको छ।
हो, थालनी गर्नुभएको छ।
यो कुरालाई पछ्याउनेहरू त्यो विचारको क्रान्तिकारी हो। पहिलाको जस्तो क्रान्ति कसैले कसैले काट्ने मार्ने भन्ने क्रान्तिकारी होइन, यो चाहिँ विचार र औजारको क्रान्ति गर्ने एउटा क्रान्ति हो।
होइन।
यसमा जो जो नजिकबाट बुझ्नु भएको छ उहाँहरू जोडिने एउटा सङ्गठनको एउटा अब विस्तार गर्ने कुरा भइरहेछ सर। किनभने यो चाहिँ परिवर्तन चाहने, अब त्यो नामको परिवर्तन होइन कि अब कामको परिवर्तन चाहनेहरूको टिम बन्नेछ।
ए लगभग लगभग छिट्टै हुने भन्ने छ यो पोडकास्ट।
अब चाँडै चाँडै हुन्छ यो। अब छुसकको पेरिफेरीतिर अब हामीले यहाँ पाउनेछौँ त्यो सङ्गठनको रूपमा।
जस्तो यो
अब यो सङ्गठनले चाहिँ फेरि यहाँ कोरियामा बा अनैतिक गतिविधि गर्ला कि भन्ने कसैमा प्रश्न पनि आउन सक्ला, तर त्यो होइन।
हो हो
यो चाहिँ विचार र औजारको क्रान्ति, देशमा जो विचार औजारसहित खेलेर क्रान्ति गर्दैछ, काम गर्ने श्रमको क्रान्ति हो, त्यो श्रमको क्रान्ति गर्नेलाई चाहिँ यहाँबाट हामीले हौसला दिने हो, अझ बढी गरौँ, सबैजना लागेर गरौँ, हामीले के सक्छौँ हाम्रो तर्फबाट।
हो हो, उहाँलाई चाहिँ उम्, उम्, हो हो।
त्यो वैचारिक पक्षलाई हामीले अरू सामु पुर्याउने पनि काम गर्नुपर्छ र हामीले त्यो क्रान्तिमा लागेर जसले पसिना बगाइरहेछ उहाँलाई सपोर्ट पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ जोडिँदै हुनुहुन्छ साथीहरू।
उम्, जस्तो यो पोडकास्ट आउनु पोडकास्ट पब्लिस हुनुभन्दा त अगाडि हुन्छ होला होइन, लगभग यो अलि लाइनमै छ पोडकास्ट, त्यो भएको कारणले हामी पछि कुरा गर्छौँ त्यसको बारेमा डिटेलमा चाहिँ होइन।
सायद होला। हजुर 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 हजुर।
अब तपाईँ अब कोरिया बस्नुभएको पनि अलि 10 वर्ष प्लस भयो होइन।
अब 10 वर्ष, हजुर 10 वर्ष हजुर।
अब के छ प्लानहरू, नेपालतिर फर्किने?
अब भयो भने चाहिँ फर्किनुपर्छ सर। अब किनभनेदेखि अलिक राम्रो एउटा ऊ भयो भने हामी गएर आफ्नै ठाउँमा केही गर्नुपर्छ। अब यहाँ सधैँभरि बसेर पनि हुँदैन होइन। अहिलेसम्म जे जति बस्यो यो रहरले भन्दा पनि केही 2 वर्ष प्लस बस्दा केही गर्न सकिन्छ कि भन्ने मात्रै हो।
हो हो,
अब ठुलो कुरा केही गर्न सकिन्न, आफ्नो व्यक्तिगत जीवनमा थोरै सहजता हुन्छ कि भन्ने मात्रै हो, नत्र भने त त्यो पनि नहुँदो रहेछ।
सकिँदैन सकिँदैन। हो हो,
तर विदेश बस्दैमा सहजता धेरै हुन्छ भन्ने पनि हुन्न। यो चाहिँ हामीले अब यत्रो लामो बस्दाखेरि अब भोगिसकियो, त्यसकारण केही समयपछि फर्किनुपर्छ सर।
हुँदैन हुँदैन। फर्केर पनि त्यो फेरि ऊ रहेछ होइन, चुनौतीहरू धेरै छन् उताको स्थितिले गर्दा होइन।
चुनौती त छ पाइलेपछि अहिले त झनै अब वास्तवमा भन्ने हो भने अझै पनि झन् अब देशको स्थिति कुन अवस्था आउने हो भन्ने कुरो अझै थाहा छैन।
हो, थाहा छैन।
किनभनेदेखि अब यो अहिलेको जेनजीको प्रोटेस्ट पश्चात चाहिँ जुन खालको अवस्था आइरहेछ यहाँ, अब झन् विदेशी चलखेल बढ्ने सम्भावना बढी छ होइन।
हो हो,
अब यो सरकारले निर्वाचन गराउन सक्छ सक्दैन, धेरै कुराहरू छन्। अब जेनजीको फेरि असन्तुष्ट पक्ष त सडकमा धेरै छन्, त्यसले के भन्छ फेरि, सुशीला कार्कीलाई नै ठिक छ भन्छ कि संसदीय व्यवस्थालाई मान्छौँ भन्छ कि भोलि अर्को खालको फेरि अर्को चरणको ठुलो आन्दोलन पनि हुन सक्ने सम्भावना छ।
धेरै छन्। हो, आन्दोलन आउँछ। हो,
त्यसो हुँदा देशको ठ्याक्कै यही भन्ने अहिलेको अवस्था छैन होइन। त्यो भएकोले गर्दाखेरि पनि केही समय अझै पनि सङ्क्रमणकालीनै अवस्था हुन्छ होला देशमा।
हो, त्यो हिसाबले अब जे होस् जानु चाहिँ जानुपर्छ, अब मिलाउँदैछ भनौँ न।
हजुर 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 हो नि। अब जानुपर्छ, किनभनेदेखि अब सधैँ त्यस्तै अवस्था रहँदैन। केही नयाँ हुनलाई केही कुरा भत्किनु त पर्छ नि, नभत्की सोझै नयाँ बन्दैन होइन।
हो हो, भन्दैन भन्दैन।
अब तपाईँको समथर एउटा भूभाग छ, त्यहाँ एउटा घर बनाउन त्यो सम्म त एउटा खालको बनाउनु पऱ्यो नि, अर्को आकृति त दिनु पऱ्यो।
हो, त्यस्तो छ। अन्तिममा अब अन्तिममा छौँ होइन, अन्तिममा एउटा कविता सुनाएर त्यो फेरि फेरि कुरा गरेर एन्ड गरौँला।
हजुर हुन्छ ल सर, हुन्छ सर हुन्छ। लामो समय बोल्यो है।
ठिक छ। कुनै तयारी के कुन छ कविता तपाईँको होइन?
म कविता खासै त्यस्तो उता छैन, म अलिकति खास यही बिचको के भन्छ अब 84को निर्वाचनमा जुन राजनीतिक दलहरूले व्यापक तयारी 84 84 उनीहरूको भाषणै पछि 84 भन्दा कुरै थिएन।
हो हो हो,
त्यो सुन्दा सुन्दा वाक्का दिक्का भएर मैले एउटा लेखेको थिएँ क्या, फेरि फर्किँदैछन् मान्छेहरू, तर अहिले अवस्था अलिक अर्कै भइदियो होइन, जेनजीको आन्दोलन पश्चात
हो, त्यसले गर्दा।
फेरि फर्किँदैछन् मान्छेहरू शीर्षकबाट लामो समयपछि पनि मान्छेहरू फर्किँदैछन्, लामो समयपछि पनि मान्छेहरू फर्किँदैछन् विकासे भाषण लिएर तपाईँकै गाउँघरतिर। गाउँलेहरूले त बिर्सिसकेका थिए अघिल्लो चुनावमा दिएको वचन, सम्झिनुहोस्। अघिल्लो चुनावमा बोलेकै विकासे कुरा बोकेर फेरि गाउँ फर्किँदैछन् दलहरू। अब त सम्झनुपर्छ तपाईँहरूले पनि, कति पटक भोट दिनुभयो उधारो विकासको नाममा, कति पटक भोट दिनुभयो उधारो विकासको नाममा। भोट दिएर पठाएको मान्छेले जितेर गएपछि कतिपल्ट ढोक्न लगाए, भोट दिएको मान्छेले तपाईँले कतिपल्ट ढोक्न लगाए कि भोट अघि जसरी तपाईँलाई ढोक्दै आए तपाईँको समस्या के छ भनेर हिसाब राख्दै गर्नु। कतिपल्ट ढोक्दै आए, कतिपटक एउटै विकासे कथा सुनाए, चुनाव जितेपछि कतिपटक तपाईँको आँगन टेके, हिजो ढोग्दै आएको मान्छेले ढोग्दै आएकी ढोक्न लगाए। सम्झिनुहोस्, तपाईँले अमूल्य मत दिएर पठाएको मान्छे तपाईँभन्दा सानो हुनुपर्छ, तपाईँकै गुनासो सुन्ने हुनुपर्छ, तपाईँको मताधिकार उसको पेसा नबनोस्। मताधिकार प्राप्त निर्वाचित प्रतिनिधि सेवक बनोस्। यसपालि फेरि फर्किँदैछन् पुरानै मान्छेहरू, पुरानै कुरा कोसेली बोकेर जिल्लावासीलाई। सोध्नुहोस् यसपालि हिम्मत कसेर, सोध्नुहोस् यसपालि हिम्मत कसेर, हाम्रो अमूल्य मत हाम्रो लागि प्रयोग गर्नुभयो त कि तपाईँको पार्टीको लागि? नोटसँग भोट साट्ने गरी आउनुभएको हो भने यो गाउँमा नोट चल्दैन, नोट चिन्दैन यो ठाउँले। फेरि बाचा गराउनुहोस्, जनताको प्रतिनिधि बन्नुहुने हुन्छ भने मत हाम्रो मत हाम्रै लागि दिनेछौँ, पार्टीको लागि भने हामी अगायौँ भनेर एउटा कविता यसरी लेखेको थिएँ।
ए, एउटा
हजुर, यो चाहिँ केही समय अगाडि, यो जेन्जीभन्दा केही समय अगाडि, अब तर परिस्थितिले कोल्टे फेरिदियो फेरि एक्कासी, त्यसले गर्दा यतिखेरको अवस्थामा चाहिँ ठ्याक्कै अब यो कविता थोरै अप्रासङ्गिक जस्तो भइरहेछ।
अगाडि लेख्नुभयो। हो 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 हो। होइन, अलि चुनाव घोषणा नै गरिसकेको छ नि त, त्यो हिसाबले त मिल्या छ होइन।
हजुर हजुर, हो हो, त्यो हिसाबले
एकदम यसले चाहिँ अब जनताहरूलाई तपाईँको यो सचेतना जगाउने खालको छ।
हजुर सचेतना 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 फैलाउनु, हजुर हजुर
त्यो अब सचेतना जनता पनि सचेत हुनुपर्छ क्या।
हुनुपर्छ नि।
हिजो कतिवटा भोटिङ गर्नुभयो होला होइन।
अनि तपाईँको ओ त नि होइन, त्यही मान्छे त्यही कुरा ल्याएर सधैँ आउँछ, फेरि पनि त्यसैलाई के को आधारमा भोट दिने भन्नु त पऱ्यो नि त जनतालाई त।
हो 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 हो।
हामी कविता फगत कविता मात्रै लेख्ने होइन कि, एउटा ऊ मात्रै लेख्नु भएन कि, भावना मात्रै, चेतना पनि थोरै छर्ने, खबरदारी पनि गर्ने लेख्नु पऱ्यो भन्ने म चाहिँ लाग्छ।
छर्ने हो, खबरदारी पनि गर्ने हो।
किनभनेदेखि यो चाहिँ कविता हो, नभए पनि नहोस्, भए पनि होस्, मैले चाहिँ एउटा वास्तविक कुरा जनतालाई लेख्नुपर्छ भन्ने कुरा लेखेको।
हो हो। एउटा हो हाम्रो कर्तव्य हामीले जानेको त्यो हो होइन।
हजुर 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 हजुर
यस्तै छ होइन।
हजुर।
अब हेरौँ यो चुनावमा के हुँदो रहेछ। हामी अब युवाहरू भएको हिसाबले
आशा गरौँ, तर यसपालि त्यत्रो धेरै आशातीत कुराहरू आउँदैनन्
आउँदैन भन्ने चाहिँ अलि यो सुरुवातले जनाउँछ होइन।
जनाइसकिन्छ।
बिहानीले
बिहानीले दिनको सङ्केत गर्छ।
दिनको सङ्केत गर्छ भने जस्तै त्यो हामीले सुनिरहेका पनि छौँ, देखिरहेका पनि छौँ होइन। यति भन्दै आज मौका मिले फेरि फेरि गफ गरौँला होइन।
हुन्छ
यो स्थान हामीलाई छँदैछ, हामी यतै हुँदैछौँ होइन।
हुन्छ अमिर सर। हजुर
तपाईँ सबैलाई फेरि पनि यो फिल्म कोही फिल्म जुन फेस्टिभलहरू जान्छ त्यतातिर सहभागी हुने मौका पाओस् तपाईँ पनि होइन।
हजुर, एकदम एकदम एकदम। त्यसको लागि म अलरेडी जानकारी गराउनेछु, निमन्त्रणा दिनेछु। यहाँसम्म तपाईँको यो पोडकास्टमा बोलाएर अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद अमिर सर। फेरि फेरि अब यस्तो मौका आइराखोस्, बोल्ने अवसर मिलोस्।
एकदम एकदमै।
तपाईँसँग म पोडकास्टमा बोलेको भन्दा पनि तपाईँ हामी साथी साथी यहाँ कुराकानी गर्दैछौँ होइन, हाम्रो मनका कुराहरू बोल्दैछौँ त्यो।
हो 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 हो। मलाई चाहिँ के लागेको थियो भने सुरुमा जिन्सन हुँदैछ भन्दाखेरि एउटा ट्रेलर जस्तो सार्वजनिक गर्नुभएको थियो नि त फेसबुकतिर।
हजुर हजुर हजुर।
त्यो एउटा दृश्य हेर्दाखेरि मलाई लाग्यो कि उहाँ साथीहरूले कसरी बनाउनु भयो भनेर लागेको थियो। जब त्यो प्ले गरेर हेरेँ होइन, यो त नेपालीले बनाएको होइन भन्ने लागेको थियो कि। उहाँको त्यो दृश्य अनि उहाँको त्यो खिचाइहरू हेर्दा होइन, त्यो डाइरेक्सन हेर्दा चाहिँ छुट्टै हो, यो त यो फिल्म कसले बनाएको रहेछ भनेर अलिअलि मैले पनि सोधीखोजी गर्दै गरेँ होइन।
यो
पछि पछि खुल्दै खुल्दै जाँदा चाहिँ यो कोरियन टिमले बनाएको रहेछ भन्नेपछि चाहिँ कोरियनको त विश्वभर होइन उहाँहरूको छुट्टै स्थान छ नि त।
ओ फेरि तपाईँको यो डकुमेन्ट्री निर्माण गर्ने निर्देशक चाहिँ 40 वर्षदेखि यता नेपाल यहाँ कोरियन चलचित्रमा गर्नुभएको पहिलोचोटि वृत्तचित्र निर्माण निर्देशन गर्नुभयो अरे भन्ने कुरो।
हो, फिल्म क्षेत्रमै गर्नुभएको रहेछ। हो हो, त्यो रहेछ।
यो चाहिँ अब ठुलो चलचित्र गर्ने मान्छेले वृत्तचित्रमा आएर पहिलोचोटि नै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उत्कृष्ट बनाइदिनु भयो र त्यसमा हामी सहभागी हुने मौका मिल्यो, हामीलाई त्यो अवसर दिनुभयो।
हो, काम गर्नु
नेपाली समुदायको लागि यो पनि खुसीको कुरा नै हुन सक्ला जहाँसम्म लाग्छ।
हो, उहाँहरूलाई त नयाँ कथा पनि भयो होइन?
हजुर हजुर हजुर, उहाँहरूलाई नयाँ कथा पनि भयो।
यो प्रवासी मजदुरहरूको कथा त नयाँ हो उहाँहरूले।
हो हो, मजदुरको कथा त पुरानो भइसक्यो। यहाँ मजदुर त निकै समयदेखि मजदुरी गरिराखेको हो, तर यहाँ चाहिँ हामी चाहिँ मजदुर सँगसँगै
हो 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 एउटा
यसो साहित्यिक लेखनहरूमा भएकोले गर्दा त्यो हाम्रो केही भावनाका टुक्रा टुक्रीहरूसँग उहाँहरू जोडिनु भयो खासै।
लेखन क्षेत्रमा नि जोडिनु भयो। हो हो
त्यहाँबाट यो चाहिँ काव्य डकुमेन्ट्रीमा आयो, नत्र भने एउटा मजदुरको मात्रै चाहिँ अब सबैको आइराखेकै होइन।
हो हो आइराखेकै थियो। हो, योभन्दा अगाडि अगाडि पनि अब टिभीहरूले बनाउनु भएको रहेछ होइन?
हजुर हजुर, आइराखेकै लेखिराखेकै हो। त्यसकारण ठुलो ब्यानरबाट राम्रो लागतमा लामो समय खिचेर ल्याउनु भएको कारणले राम्रो बनाउनु भएको रहेछ। मलाई पनि आफ्नै डकुमेन्ट्री हेरेर चित्त बुझ्यो यसपालि।
हो हो हो। डाइरेक्टरको नाम अलि कण्ठ छ भने भन्नु न।
हजुर, डाइरेक्टरको नाम किम ओक हुनुहुन्छ।
हो, मैले गुगल पनि गरेँ हेरेँ, त्यही रहेछ होइन।
हजुर। ए ए ए हजुर हजुर
अनि सहायक निर्देशक अर्को हुनुहुँदो रहेछ होइन, उहाँ पनि अवार्डेड फिल्महरू बनाउनु भएको रहेछ उहाँहरूको प्रोडक्सनबाट होइन।
हजुर हजुर। ओ ओ ओ
यो भुसान, यो झिन्चानमा नै धेरै अवार्डेड फिल्महरू बनाएर उहाँहरू अवार्डेड हुनुभएको रहेछ क्या, मैले पछि अध्ययन गरेँ।
ओ ओ ओ उहाँले अहिले हालिराख्नु भएको छ नि।
हो हो, त्यो रहेछ।
हो,
त्यही भन्दै आजलाई हामी छुट्टिन्छौँ, फेरि फेरि गर्छौँ।
हुन्छ हुन्छ सर, हस् सर, हस् नमस्कार सर, एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् सर।
तपाईँ समय दिनुभयो, धन्यवाद। हस् हस्, एकदम धन्यवाद। Thank you so much sir.